सरकारले आफ्नो प्राथमिकतामा राख्नुपर्छ।
र अन्तमा यो तपाईँको जुन सरकार अब भोलिबाट गठन हुँदैछ त्यसले चाहिँ अब के छुमन्तर्कै गर्छ त गर्दैन?
छुमन्तर गर्दैन सर, तर लक्षण चाहिँ देखिन्छ। खुट्टी हेर्दै चाल पाइयो भनिन्छ नि, आशाको सञ्चार चाहिँ यो सरकारले पक्कै गर्छ। सबै कुरा एकैपटक हुँदैनन्, स्टेप बाई स्टेप हुन्छन्, तर गर्दैछन् है भन्ने चाहिँ देखिन्छ।
हस्, तपाईँको कार्यकालको शुभकामना।
हस्, धन्यवाद।
गर्न आउनु भएको छ, कस्तो लागिरहेछ?
कस्तो लाग्ने, गरम गरम भएको छ, घाम लागेको छ।
के भनेको हजुर,
है? घाम लागेको छ, अब कस्तो पनि भएको छैन।
यो पहिलो हो तपाईँको सदनभित्रको यात्रा होइन? योभन्दा अगाडि मान्य त भइसक्नु भएको छ, मतलब मन्त्री भइसक्नु भएको छ, त्यसलाई मान्य नभन्नु भन्नुभएको छ होइन? थोरै बसौँ न। यो आजको यात्रा अलिकति अब अलिक विशेष पनि हेरिएको छ। तपाईँ एक मात्रै स्वतन्त्र सांसद हो होइन? जनताले धेरै सपनाहरू देखेका छन्, त्यो पुरा होला?
सपना देखेर मात्र हुन्न नि, काम गर्नुपर्छ। जनता पनि सुतेर बसेर हुन्न, जनताले पनि काम गर्नुपर्छ, नेताहरूले पनि काम गर्नुपर्छ, अनि मात्र देश बन्छ। जनताले चाहिँ नेताहरूको राम्रो काम गर्ने नेताहरूको खुट्टा तान्नु हुन्न है, सहयोग गर्नुपर्छ।
अहिले आएका नेताहरू राम्रा छन् मानिज्यू?
अब त्यो अहिले थाहा हुँदैन।
तपाईँको भूमिका के हुन्छ
2-3 वर्षसम्म पर्खेर हेर्नु।
तपाईँ चाहिँ राम्रो, तपाईँ चाहिँ म राम्रो छु भन्ने लाग्छ कि लाग्दैन?
संसदमा मेरो भूमिका सांसदको हुन्छ ल, अरू त्यहाँभन्दा अरू के भन्नु?
मान्यज्यू, भोलि प्रधानमन्त्रीले शपथ ग्रहण गर्दै हुनुहुन्छ, बालेन सरकारले गर्नुपर्ने 1, 2, 3 गरेर भन्दाखेरि के के काम होला?
भ्रष्टाचार हटाउने, सुशासन ल्याउने। ल, पहिलो काम।
अहिलेको प्रतिवेदन
त्यसपछि गर्नुपर्ने काम हजारौँ।
शिक्षामा ठ्याक्कै के गर्नु पर्ला?
शिक्षामा राजनीतिकरण हटाउने अनि शैक्षिक वातावरण बनाउने।
मन्त्री बन्ने
मन्त्री हुँदाखेरि अगाडि बढाउनु भएको कानुन अब अगाडि बढ्ला त?
बढ्नै पर्छ, नबढ्यो भने त म त हडताल गर्छु नि।
हडताल गर्ने हो।
तपाईँको नाम फेरि शिक्षा मन्त्रीमा चाहिँ चर्चामा छ, के हो?
थाहा छैन, चर्चा सर्चा मैले सुन्दिनँ।
अनि 2/3 पुर्याउनलाई 2 सिट कम छ रासोपालाई, त्यसमा 1 सिट चाहिँ तपाईँले सहयोग गर्ने भन्ने कुरा छ।
प्रस्ताव आयो भने शिक्षा मन्त्री बन्नुहुन्छ?
तपाईँको समर्थन हुन्छ 1 सिट?
हुन्छ, मजासँग।
भनेपछि तपाईँ पनि सत्ता पक्ष बस्नुहुन्छ?
पक्ष विपक्षमा म हुन्न, म चाहिँ एउटा राजनीतिज्ञ होइन, राजनीति गर्नलाई यहाँ सांसदमा आएको होइन। सिंहदरबारभित्र माननीय हुन्छु, सिंहदरबारभन्दा बाहिर चाहिँ म जनता हुन्छु।
मन्त्री हुने चाहना हो कि होइन यो सरकार?
छैन, मलाई त्यस्तो मन्त्री
तपाईँको सपना छ नि अधुरो भएर आएको छ नि त त्यहाँ,
त्यसलाई त काम गर्ने, त्यो त्यो त्यो
मन्त्री भएर
अधुरो सपनालाई पुरा गर्न मन्त्री नै हुनुपर्छ भन्ने छैन, नमन्त्री भए पनि काम हुन्छ।
तर मन्त्री दियो भने जिम्मेवारीबाट भाग्नुहुन्न?
शिक्षा मन्त्रालयमा जे व्यथिति देख्नुभयो त्यसलाई अन्त्य गर्नलाई त तपाईँ फेरि त्यही मन्त्रालयमा फर्किन चाहनुहुन्छ नि, त्यसलाई अन्त्य गर्नका लागि
हो? र त्यही अन्त्य गर्न सकेका उहिले नै अस्ति नै मन्त्री छँदाखेरि अन्त्य गर्न सकेका भए म चुनाव लड्ने थिइनँ, उति बेला सकिएन अनि चुनाव नलडी नहुने भयो, त्यो भएर म चुनाव लड्न गएको। मैले ल्याउन खोजेको 3वटा अध्यादेश र शिक्षा के अरे नियमावली त्यो ल्याउन सकेको भए म चाहिँ ढुक्क भएर यहीँ मन्त्री खाएर बस्थेँ, आज सिद्धिन्थ्यो होला होइन। अब नयाँ रोल आयो त्यो।
अब आज कुन भाषामा शपथ लिनुहुन्छ?
नेपाली भाषामा लिने हो नि।
सबैले मातृभाषामा लिनुभयो नि कतिले त?
उनीहरूको इच्छा हो।
धन्यवाद छ माननीय सांसद।
हाम्रो पारदर्शिताले सायद यो ठाउँमै यो देशमै बस्नुपर्ने वातावरण चाहिँ बन्छ।
अब युवाहरूको मुद्दाहरू के के लाने त यहाँले अब संसदमा?
शिक्षा, स्वास्थ्य, खेलकुद यिनै युवाहरूको मुद्दा हो। यिनै मुद्दालाई हामीले पार गर्न सक्यौँ भने यो देशमै नागरिकहरू बस्न।
अब नेपालको शिक्षा गुणस्तरीय सिपमूलक होला कि नहोला के लाग्छ? कसरी चाहिँ त्यो त्यसमा जानुपर्छ सरकारले?
182जना राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हुनुहुन्छ र हामीले बहुमत माग गरिरहेका थियौँ। न्यूनतम बहुमत चाहिन्छ भनेर जनतासँग अनुरोध गरिरहेका थियौँ। 2/3 नै खनाएर उठाइदिनु भएको छ। हामी देश र जनताप्रति कति उत्तरदायी छौँ भन्ने कुरा तुरन्तै अब हामीले निर्वाह गर्ने भूमिकाबाट प्रस्तुत हुन्छ। मैले आज यहाँसँग दोहोऱ्याएर बाचा गर्नुको सट्टामा स्पष्टसँग हाम्रा कामका कारणले, कामका प्रकृतिबाट जनताले महसुस गर्ने गरी अनुभूति गर्न थालिसकेपछि फेरि यो प्रश्नको जवाब
जस्तो अब अन्तिम प्रश्न, आज राष्ट्रपाका 182 जना संसदले शपथ खाने पर्ने हो, तर कोही अनुपस्थिति हुँदै हुनुहुन्छ कि के छ? तपाईँलाई त्यसको बारेमा जानकारी छ?
त्यस्तो हुन पाइँदैन, त्यस्तो छैन।
सबैजना आएर शपथ खाँदै हुनुहुन्छ?
त्यस्तो छैन।
हस्, धन्यवाद।
धन्यवाद छ। अब बाँकी मैले भनिहालेँ, प्रवक्ताले बोल्नु।
यो एउटा अलिकति फरक अनुभूति पनि हो, तपाईँहरूले चुनाव जितिसकेपछि होइन?
राम्रो छ, धन्यवाद छ सबैलाई, धन्यवाद छ। अहिलेलाई यति मात्रै हो कि पार्टीको प्रवक्ताले होइन, पार्टी नियम भन्दा पनि यो जरुरी छ, यो नियम मान्न पनि जरुरी
होइन। अरू कुराको नियम पो मान्ने त, जथाभावी बोल्न पो पाइएन त। अब सदनमा यात्रा कस्तो हुन्छ, तपाईँहरू के गर्नुहुन्छ भन्ने कुरा त
राम्रो हुँदैछ, राम्रो हुँदैछ, राम्रो गर्ने हो।
हामी तपाईँहरू मन्त्री बन्नुहुन्छ बन्नुहुन्न भनेर प्रश्न गर्दैनौँ। अब सदनमा तपाईँहरूको भूमिका के हुन्छ भन्ने कुरा
त्यसैले हो, सदनमा राम्रो हुन्छ, जनताको आकाङ्क्षा अनुसारको राम्रो काम हुन्छ।
जिम्मेवारी बोध कतिको छ मान्यज्यू?
त्यो त गर्नु परिहाल्यो नि। अब यति भएपछि त गर्नु अब यति भएपछि त गर्नुपर्छ।
भएको थियो होइन,
जनताले जे खोजेका छन् त्यो पुरा भएको छ मानिलियो होइन।
मैले
आज तपाईँहरू यति प्रचण्ड बहुमतका साथ अब विजय हुनुभएको छ, यो विजयको कारणले पनि आज सदन एकदमै तपाईँहरू हुन्छ नि राष्ट्रपमय जस्तो देखिएको छ। यसले चाहिँ उत्साह कतिको बढेको छ भन त, उत्साह कतिको बढ्यो?
भयो नि त, ल धन्यवाद छ। अहिलेलाई यसो गरौँ न, तपाईँहरूले पनि बुझ्नु भएकै छ कुरा, प्रवक्ताले पार्टीको प्रवक्ताले बोलिदिने कुरा हामीले बोल्न थाल्यो भने अहिलेसम्म केही भएको छैन। धन्यवाद।
कस्तो अनुभव गरिरहनु भएको छ?
खास त्यस्तो छैन, जस डिफ्रेन्ट रोल होला भन्छु, अब नो एक्सपिरियन्स येट।
जस्तो सदन पहिलेको ठाउँमा त छैन, तर अब यहाँ अलिकति विशेष के छ भने तपाईँ जस्ता नयाँ अनुहारहरूलाई सदनले पाउँछ होइन।
हजुर, यो टोपी मिल्यो मेरो? हो, मिल्यो भने मिलेन भने मिलेन भन्नु है।
यो पहिलोपटक तपाईँहरू जस्तो नयाँ अनुहार सदनमा आउँदै हुनुहुन्छ होइन, यसले चाहिँ सदन तपाईँहरू नयाँहरूको लागि अलिक विशेष पनि छ नि त्यसपालि,
विशेष भन्नाले कस्तो रहेछ?
किनकि तपाईँहरू सबै नयाँ नयाँ हुनुहुन्छ नि त।
ए नयाँ छौँ, अब सिक्नुपर्ने थुप्रो छ होइन। अब देखेको मात्रै थियो, अब भोगेको थिएन होइन। अब सिक्ने कुराहरू थुप्रै छ, सिक्छौँ हामीले।
हिजो अन्य नेताहरूलाई प्रश्न गर्दा गर्दै तपाईँहरू आज प्रश्न चाहिँ आफै प्रश्न खाने ठाउँ यहाँको प्रश्न गर्ने ठाउँमा आइपुग्नु भएको छ होइन,
हो हो, गाली
जवाब दिने ठाउँ।
जवाब दिने ठाउँमा पनि आइपुग्नु भएको छ, गाली खाने ठाउँमा।
खाने ठाउँमा भन्नु न, ठेट शब्दमा आइपुग्यो।
उत्साह बढी छ कि जिम्मेवारी बोध बढी छ आज शपथ खाँदै गर्दाखेरि?
जिम्मेवारी बहुत बढी, जिम्मेवारी बहुत बढी,
त्यो संसदको
कसरी आफ्नो भूमिका
उत्साह त्यस्तो केही पनि छैन।
पहिलोपटक बिल्ला लाउने कुराले कतिको उत्साह भइरहेछ?
निभाउनुहुन्छ? विधायकी भूमिका कसरी निभाउनुहुन्छ?
उहाँको उत्तर दिन्छु पहिला अनि तपाईँको। के छ भने उत्साह त्यस्तो भन्दा पनि जिम्मेवारी बोध अलि धेरै छ, उत्साह पनि अलिअलि छ, तर
पहिलोपटक सांसदको त्यो उत्साह छ।
धेरै चाहिँ जिम्मेवारी नै बोध छ।
संसदको बिल्ला लाउने कुराले अलिकति त केही मनमा भइरहेको छ, आज देशको संसद हुँदैछु म भन्ने कुराले पनि महत्त्व राखेको भएको छैन।
हजुर, त्यस्तो छैन, त्यस्तो मलाई चाहिँ फिल हुँदैन, मलाई त त्यस्तो फिल हुँदैन। म त त्यस्तो जहिले पनि
जस्तो यहाँ अपोजिसन अलिक कमजोर देखिरहेछ, सत्तारूढ पक्ष एकदमै बलियो, यस्तो बेलामा तपाईँहरूको भूमिका चाहिँ अपोजिसनको रूपबाट कसरी के को?
हो कमजोर र बलियो अहिले नै भनिहाल्नु हो, सुरु नै भएको छैन फिलिम।
सङ्ख्याको हिसाबले हेर्दा त बलियो, सङ्ख्याको हिसाबले बलियो
सङ्ख्याले मात्रै गर्दैन, सङ्ख्याले मात्रै गर्दैन। अब सरकार पक्ष भनेको अब तपाईँको चाहिँ काम गर्ने हो, हामी भनेको जनताको आवश्यकता अनुसार काम गर्नुपर्छ भन्ने हिसाबले सरकारले राम्रो काम गर्दाखेरि हामी समर्थन गर्छौँ होइन।
आफ्नो भूमिका।
सधैँ प्रतिपक्षले चाहिँ विरोधै मात्रै गर्नुपर्छ भन्ने म चाहिँ बुझ्दिनँ।
त्यो संस्कार छ नि त मानिसको देशमा त।
हो हो, त्यो छ, तर जस चेक एन्ड ब्यालेन्स हामी गर्छौँ। त्यसले गर्दाखेरि त्यो सङ्ख्याको कुरा हुँदैन, यहाँ विचारको कुरा हुन्छ, भूमिकाको कुरा हुन्छ।
मानिसको जस्तो भाषा कुन भाषामा तपाईँले यसपटक शपथ लिँदै हुनुहुन्छ?
म त यही नेपाली भाषा जे बोल्दैछु त्यही, त्यसैमा अरूले चाहिँ गर्दै हुनुहुन्छ होइन,
नेपाली भाषामै? अरूले फरक फरक लगिरहेछन्।
तपाईँको हितैषी मित्र पूर्व काठमाडौँ महानगरको मेयर बालेन्द्र शाह भोलि प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्दै हुनुहुन्छ होइन, कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ?
राई भाषा, लिम्बू भाषाहरूमा पनि गर्दै हुनुहुन्छ। ओके, कस्तो लाग्ने अब जुन प्रक्रियाबाट उहाँ आउनु भएको छ होइन, अब म्यान्डेट धेरै उहाँहरूले पाउनुभयो, अब विधिलाई मान्नै पर्छ हामीले, विधिलाई मान्छौँ, विधिलाई मान्छौँ भने सकिएको त।
तपाईँ जानुहुन्छ कि जानुहुन्न बधाई दिनलाई?
मानुजी, होइन, मैले सोधिरहेको थिएँ तपाईँ विधायकी भूमिकामा चाहिँ आउनु भएको छ, तपाईँले अब कसरी आफ्नो भूमिका कसरी निभाउनुहुन्छ, संसदमा के के गर्नुहुन्छ, कसरी प्रश्नहरू गर्नुहुन्छ?
उहाँको एउटा ल्याउँ। ज्यू ज्यू। यस्तो छ के अरे, पहिला त अब जनताको म्यान्डेट लिएर आएको हो हामी होइन, हाम्रो पर्सनल केही पनि छैन, कोहीसँग पनि हाम्रो पर्सनल भन्नु केही पनि छैन। यो अहिले तपाईँले लिँदै गरेको यो पनि सबै पब्लिक म्याटर हो। त्यसो भएको कारणले गर्दाखेरि पब्लिकको सेवा सुविधा होइन को कुरादेखि देशको सार्वभौम सत्ता स्वाधीनताको कुराहरूदेखि लिएर सीमा रक्षाको कुराहरूदेखि लिएर यावत कुराहरूमा हामी सरकारलाई काम गराउँछौँ र सरकारले पनि त्यही मुताबिकको काम गर्नुपर्छ भन्ने मलाई लाग्छ र त्यही खालको हुन्छ। राम्रो काममा हामी जहिले पनि सपोर्टिभ, अब नराम्रो काम छ भने त्यसको विरोध पनि गर्नुपर्छ।
तपाईँ अब प्रतिपक्षमा बस्नुहुन्छ कि सरकारलाई समर्थन गर्नुहुन्छ?
यस्तो छ, हामी भन्दैछु त प्रतिपक्षमा रहन्छौँ र रचनात्मक सहयोग, आलोचनात्मक समर्थन।
जस्तो के भयो भने चाहिँ सरकारमा जान पनि तयार हुनुहुन्छ तपाईँहरू?
सरकारमा त हामी जाँदैनौँ, किन जान्छौँ?
अनि के भयो भने चाहिँ जस्तो हुन्छ नि केही शर्तहरू मानिएको खण्डमा,
के भयो भने होइन, यस्तो हुन्छ हौ, सरकारमा जाने भनेको त स्पष्ट बहुमत नहुँदाखेरि सरकारमा जाने हो अभ्यास होइन। अब स्पष्ट बहुमत झन्डै 2/3 नै छ उहाँहरूको, अनि त्यसमा चाहिने उहाँहरूले फेरि अरू मान्छेलाई समेटिरहनु पर्छ भन्ने छैन। उहाँहरूलाई क्लिन
जस्तो तैपनि उहाँले 2/3 पुर्याउनका लागि हर्क साङ्पा पनि फकाइरहनु भएको छ नि त बालेन शाहले त।
अनि क्लिन होइन क्लिन यस्तो छ, क्लिन बहुमत उहाँहरूले पाउनु भएको छ। अब एकलौटी सरकार उहाँहरूले गठन गरेर जानुपर्छ होइन, त्यो हो र उहाँहरूले चलाउनुपर्छ।
तपाईँलाई हिजोको चाहिँ अहिलेको कार्की आयोगको प्रतिवेदन कस्तो लाग्यो?
यो टालाटुली बटुली गर्नु हुँदैन। मैले पढ्न चाहिँ भ्याएको छुइनँ, त्यहाँ थुप्रै कुराहरू आएछन् होइन। मैले यसो अब यो तपाईँहरूकै सहायताबाट भनौँ न क्लिप्सहरू बाहिर आइरहेको हुन्छ। अब त्यो 1000 पेज समथिङको छ भन्ने छ होइन, that takes pretty long time. 907 चाहिँ 1000 होइन। त्यो प्रतिवेदनलाई त्यही हो, गम्भीर रूपमा हेर्नुपर्छ।
मलाई चाहिँ तपाईँको अलिकति तपाईँको ड्रेसको डिस्क्राइब गरिदिनु न अलिकति।
यो ड्रेस म त खासमा यस्तो त हुँदिनँ, आज मलाई एकदम अड लागिरहेछ। सधैँ म इन्फर्मल टाइपले होइन, चप्पलमा भेटिने मान्छे, अब फेरि यहाँ त्यसरी आउँदा चाहिँ अलिक यो मर्यादा हुन्छ नि, लोकतन्त्र एउटा के अरे व्यवस्थापिकाको एउटा संसदको एउटा गरिमा त्यो कुरालाई अपमान गर्न पनि मैले सकिनँ, नत्र भने म श्रमदानकै टी सर्टमा आउन सक्थेँ।
उसको आफ्नै औकात छ नि।
तर यो चाहिँ जस्ट लाइक अब this is how Nepali costume looks भन्ने देखाउनु छ मैले आज।
यो पनि नेपाली पेसा पोसाक।
तर अरू बेला सधैँभरि यसरी आइन्छ भन्ने छैन, आज पहिलो दिन चाहिँ
सदनका 92 प्रतिपक्षी सांसदमा तपाईँलाई अलिक बढी केन्द्रमा राखेर हेरिएको छ कि अलि बढी जनताका आवाज उठाउन सक्ने, योभन्दा अगाडि पनि उठाइरहने मान्छे भएर त्यो कुराले चाहिँ कतिको तपाईँलाई चुनौती भएको छ कि अब म सक्छु भन्ने भएको छ?
हो। त्यति
जनताको आवाज सशक्त राख्न सक्ने माननीयमा प्रतिपक्षका 92 माननीयमा तपाईँलाई पनि हेरिएको छ।
यस्तो छ। ए त्यसो भने म I feel lucky, म एकदम भाग्यमानी सम्झन्छु आफूलाई, त्यस्तो सम्झिनु भएको छ उहाँले।
यो छोटो समयमा श्रम संस्कृति पार्टीलाई 7 सिट दिएर राष्ट्रिय दल बनाउनु भएको जनताहरूले कोशी प्रदेशबाट उदाएको श्रम संस्कृति पार्टी अहिले देशैभरि छाएको छ होइन।
हजुर,
पार्टीले राष्ट्रिय दल बन्न सकेनन्, तर तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उछिनेर राष्ट्रिय दल बन्न सक्नु भएको छ। कस्तो अनुभूति भइरहेछ यहाँलाई?
त्यसमा पनि खासमा एक्साइटेड पनि छैन, not excited होइन, एक्साइटेड पनि छैन, ह्याप्पी पनि छैन, जस्ट के अरे अलिक जिम्मेवारी बढेको महसुस भएको छ, त्यति मात्रै हो।
हस् हस्, धन्यवाद।
मेरो भूमिका यो हुनेछ भन्ने कुरा चाहिँ हुँदैन। राम्रो काम गर्ने भूमिका हुन्छ।
तपाईँ आफ्नो एउटा क्षेत्रमा हुनुहुन्थ्यो, शिक्षा मन्त्रालयका अब समस्याहरू देख्नुभयो होला, फेरि चुनावी मैदानमा जानुभयो। तपाईँले बाहिर बस्दादेखिको सिंहदरबारभित्रदेखिको कतिपय समस्या अब विधायक भएर म यो यो सुधार्छु भन्ने केही त होला नि त, के के छन्?
टन्नै छ त्यो, अहिले भनिसाध्य छैन। खास गरी शिक्षामा राजनीतिकरण हटाउने, शिक्षामा भएको जुन राजनीतिकरण छ, राजनीतिकरणले चाहिँ जुन विश्वविद्यालय को शिक्षा, विद्यालय शिक्षा र सिटिभिटीको व्यावसायिक तालिम अनि प्राविधिक शिक्षा को जुन अस्तव्यस्तता छ त्यसलाई चाहिँ एकदमै सफा चट बनाएर त्यसबाट चाहिँ अब आउने भविष्यका जनता हाम्रो कर्णधारहरूलाई चाहिँ राम्रो शिक्षा दिने त्यो चाहिँ गरिन्छ। अब त्योभन्दा बाहेक नेपालमा विज्ञान प्रविधिको विकासको लागि अनुसन्धान केन्द्र अनि नवप्रवर्धन केन्द्रहरू गोदेर राखिन्छ, सकेभन्दा धेरै राखिन्छ। कसैले वास्ता गरेन भने पनि मैले चाहिँ त्यसको लागि चाहिँ मरिमेटेर चाहिँ लड्नेछु। अरू कुरा थाहा
तपाईँलाई अफर भयो भने
यहाँ शिक्षा मन्त्री
छैन।
फेरि मन्त्री बन्न तयार हो तपाईँ?
रहँदाखेरि
अब हेर्नुपर्छ भविष्यको कुरो होइन, नयाँ कुराहरूमा अब आइपरेपछि भन्ने कुरा हो, आइ नपर्दै त्यसको बारेमा म केही टिप्पणी गर्दिनँ,
फेरि मन्त्री बन्न अफर आयो भने तयार हो?
हेरेर हेरेर मात्रै हुन्छ।
तपाईँले उपसभामुख बनाउने चर्चा पनि छ नि।
तपाईँ यो निर्वाचनमा एकमात्र स्वतन्त्र उठेर जितेको उम्मेदवार हुनुहुन्छ होइन? स्वतन्त्र रूपमा अरू धेरै धेरै उम्मेदवार हुनुहुन्थ्यो, तर तपाईँ एकमात्र उम्मेदवार हुनुहुन्छ स्वतन्त्रबाट जित्ने।
10 ठाउँमा उठ्नु पाउने भएको भए म 10 ठाउँमा उठ्थेँ, सबै ठाउँबाट जित्थेँ।
तपाईँ एकजना स्वतन्त्र उम्मेदवार जित्नु भएको, अब रासोपातिर तपाईँ जाने वा त्यो दलसँगको सहकार्य कस्तो हुन्छ?
दलसँग सहकार्य हुन्छ होइन, दलसँग चाहिँ झगडा गरिँदैन, मिलिन्छ, काम गरिन्छ, राम्रो गर्नेलाई एकदमै मद्दत गरिन्छ। कोही नयाँ कुनै अब बदमासीहरू गरे कुनै दलले भने चाहिँ खबरदारी पनि गरिन्छ।
धन्यवाद। खास गरेर एकदम ठुलो जिम्मेवारीका साथ एउटा नेपाली नागरिकले यसपटकको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा ऐतिहासिक सफलता, एउटा ऐतिहासिक मत, एउटा ऐतिहासिक जिम्मेवारी दिएर पठाउनु भएको छ। यो जिम्मेवारी बोध हामी सबैले गरेका छौँ, मैले पनि इक्वली गरेको छु।
हजुर,
राम्रो चाहिँ पर्फर्मेन्स गर्ने सबैले चाहिँ आशीर्वाद दिनुभएको छ, त्यो अनुसार मेहनत गरेर काम गर्छु।
हस्, धेरै धेरै शुभकामना।
धन्यवाद।
सबैभन्दा बधाई धेरै पहिला त यहाँलाई। अब संसदमा तपाईँको भूमिका कस्तो रहन्छ? अब प्रतिपक्षमा रहने त स्वत भइ नै हाल्नुभयो, के भूमिका रहन्छ तपाईँहरूको?
अब अहिले त हामीले हेर्ने होइन, एक महिना जति त उहाँहरूलाई आरामले काम गर्न दिनु पर्यो होइन, र विधान विधि संविधानभित्र बसेर काम गर्नुभयो, राम्रो काम गर्नुभयो, देशले चाहेको के हो होइन, यो युवा पुस्ताले खोजेको के हो, त्यो सबै कुरालाई एड्रेस गरेर राम्रो काम गर्नुभयो भने उहाँहरूलाई सघाएर जाने। अब त्यो मिचेर अरू काम हुन थाल्यो भने अलर्ट गराउने र प्रतिपक्षको सशक्त भूमिका निर्वाह गर्ने।
त्यसको लागि चाहिँ एक महिना मात्रै समय दिने, हनिमुन पिरियड पनि मनाउन नदिने, 100 दिन।
होइन होइन होइन, एक महिना 100 दिन, अब त्यही, अब त्यो राम्रो काम गर्नेलाई त एक महिना पनि सुरुवाती त इनफ हो नि त त्यो, होइन?
हजुर।
त्यसमा इनफ हो र अब गर्छु भनेर आउनु भएको छ, उहाँहरूलाई एकदम सहयोग गरेर जाने हो। 100 दिन त भनेको कुरा हो, तर एक महिना भनेको त त्यो सुरुवाती त फर्स्ट डेदेखि नै सुरु हुन्छ नि त।
अब 1 2 3 गर्दाखेरि चाहिँ बालेन सरकारले गर्नुपर्ने के के हो? भोलि बालेनले प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्दै हुनुहुन्छ,
सुशासन, करप्सन जिरो गर्ने भनेको छ, होइन? त्यही आन्दोलनको उसबाट आउनु भयो हो नि त, त्यसैले ल्याएको हो, त्यसैले अहिले यो स्टेजमा पुर्याएको, एकैचोटि मेयरबाट प्रधानमन्त्री, होइन? अब ती कुराहरू त सबभन्दा पहिलो प्रायोरिटी। अनि जुन भ्रष्टाचार नियन्त्रण गर्ने र छानबिन गर्ने र यो जेनजी आन्दोलन, युवा पुस्ताको आन्दोलनलाई पनि त्यसको चाहिँ जुन आयोग छ, होइन, त्यो आयोगबाट के आएको छ रिजल्ट, त्यसलाई कसरी कार्यान्वयनतिर लैजाने, यस्तै यस्तै काम होला। सुरुवातीमा यही काम त हो सबभन्दा।
जस्तो यो।
है, त्यो 23-24 गते न्याय पाउँछ पाउँदैन, आम जनताको अपेक्षा अनुकूल तपाईँको आवाजहरू बुलन्द हुन्छ हुँदैन, सबैले जान्न खोजेको त्यो विषय।
होइन, मैले योभन्दा अगाडि पनि मैले भनिसकेको छु, हामीले एउटा कुरा त पुरानै कुरामा रोमलिरहँदैन, किनभने देश एउटा सङ्कटमा छ, चुनौतीपूर्ण वातावरण, यो चुनौतीपूर्ण वातावरणमा हामी सबैजना हातेमालो गरेर अगाडि बढ्नुपर्छ, एक नम्बर। अर्को भनेको मैले पहिला पनि एउटा सन्देश मैले सामाजिक सञ्जालबाट भनिसकेको छु, घाइतेहरूप्रति मेरो गहिरो सद्भाव छ। अनि अर्को कुरा भनेको यो कानुन सम्मत यो जुन चाहिँ हामीले अब त्यहाँ कानुन सम्मत हिसाबले त्यसमा अब दण्डनीय कोही छन् भने उनलाई अब कुनै पनि हिसाबले दण्डित गर्नुपर्छ, होइन। अनि त्यही हिसाबमा हामी अगाडि बढिरहँदाखेरि अर्को कुरा भनेको मैले अघि पनि भनिसकेँ, हामी त्यही कुरामा पटक पटक रमाइरहने होइन। अहिले चुनौती नयाँ छ, त्यो चुनौतीलाई हामीले समाधान गर्नको लागि अगाडि बढ्छौँ। अहिले यो जुन हामीले नयाँ म्यान्डेट भनेर भनिरहेका छौँ, नयाँ म्यान्डेट भन्दा पनि हामीले के बुझ्नुपर्छ त भन्दाखेरि जनताले सामूहिक रूपमा तिमीहरूले चाहिँ संवाद मार्फत, सहकार्य मार्फत देश र जनताको हितमा काम गरेर कुरा हो, हामी त्यही गर्छौँ।
अन्तिम प्रश्न, हिजो जसरी चाहिँ प्रतिवेदन लिक भएको छ, जसमा चाहिँ सिफारिसमा हजुरको अध्यक्षको नाम, तत्कालीन गृहमन्त्रीको नाम, आइजिपीको साहबको नाम जसरी आएको छ, यो प्रतिवेदन जस्ताको तस्तै कार्यान्वयन होला जस्तो उहाँहरूको दाबी छ, यसमा तपाईँको सहमति विमति के छ?
होइन, तपाईँले भर्खरै आफैले के भन्नुभयो भने प्रतिवेदन लिक भयो भनेर भन्नुभयो। आधिकारिक रूपमा आएको कुरा अब छ कि छैन भनेर तपाईँले खोज पत्रकारिता तपाईँले गर्नुभयो। त्यसपछि आइसकेपछि कानुन सम्मत जे कुरा हुन्छ त्यो आयोगले गर्नुपर्छ र सम्बन्धित जो जो व्यक्तित्व हुनुहुन्छ उहाँहरूले।
प्रतिवेदनमा जे।
रूपमा निर्वाचित भएर आउँदै गर्दाखेरि चाहिँ मलाई व्यक्तिगत रूपमा थप जिम्मेवारीपूर्ण यो यात्रा हो भनेर जिम्मेवार महसुस भइरहेको छ। यो पहिलो पटक अवसर हो भने यो जिम्मेवारी हो, त्यसरी त्यो फरक कुरा हो। र यसमा पनि सङ्ख्यागत रूपमा हामी अलि सबल भएर आएको छौँ तुलनात्मक रूपमा, त्यसले त्यो सङ्ख्याले थप जिम्मेवारी दिएको छ। र हामी त्यसमा पनि दोस्रो कार्यकाल भएको र पार्टीमा 182मा, हालको अवस्थामा 182मा हामी 14 जना बाहेक सबै धेरैजना नव आगन्तुकहरू हुनुहुन्छ, नवनिर्वाचितहरू हुनुहुन्छ। आउनुहोस् न, खोइ कहाँ जानुभयो?
हजुर जानुभयो, अब हजुरले भन्नु पर्यो। अब।
नवनिर्वाचितहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले एउटा अभिभावकको रूपमा, एउटा सिनियर ब्याच हुन्छ नि कलेजहरूतिर विभिन्न ठाउँमा, त्यस्तो रूपमा उहाँहरूलाई गाइड गर्ने, सिकाउने, थप जिम्मेवार बनाउने र विगतमा भएका बहुमत र अलमोस्ट जुन दुई तिहाईका सरकारहरूको के के कुरामा चुके, के के कुरामा उहाँहरू चुक्नुभयो जुन हामीले चाहिँ दोहोऱ्याउनु हुँदैन, त्यो कुराहरूमा हामी थप जिम्मेवार हुनुपर्नेछ। त्यो भनिन्छ नि, असफल व्यक्तिको असफलताको कारण बुझ्नु र अध्ययन गर्नु नै सफलताको पहिलो खुड्किलो हो। यो देशमा विभिन्न कालखण्डमा अलमोस्ट हरेक 15-20 वर्षमा हामीले देखेका छौँ राजनीतिक उपलब्धिहरूमा बहुमतहरू पाएको छ विभिन्न राजनीतिक दलहरूले, तर अपेक्षाकृत रूपमा प्रदर्शन र जिम्मेवारीपूर्वक भूमिका निर्वाह किन गर्न सक्नु भएन उहाँहरूले भन्ने कुरा बुझेर त्यो रिपिट नगर्नु हाम्रो पहिला जिम्मेवारी हुन्छ। सदन भनेको जहिले पनि सङ्ख्यागत हुँदैन। सदन मतदान प्रक्रियामा पुग्दाखेरि मात्र सङ्ख्यागत हुन्छ, अन्यथा अन्य समयमा यो सैद्धान्तिक हुन्छ। त्यसैले गर्दा हामी थप बढीभन्दा बढी सैद्धान्तिक र आवश्यकता परेको खण्डमा मात्र सङ्ख्यागत रूपमा हुनु आवश्यक छ। त्यसरी नै हामी अगाडि बढ्नेछौँ। धन्यवाद।
राजसभाले केही समय अगाडि प्रशिक्षण दिएको थियो, प्रशिक्षणले कतिको काम गर्छ?
गर्छ नि, प्रशिक्षणले त जहिले पनि काम गर्छ। प्रशिक्षण कहिले पनि माइनसमा हुँदैन, त्यो जहिले पनि सुरुवात नै शून्यबाट हुन्छ। त्यसैले गर्दाखेरि हामीले विगतमा 34 महिना संसदीय अभ्यास गरिसकेका सांसदहरूले आफ्नो अनुभवको आधारमा नवआगन्तुक नवनिर्वाचितहरूलाई आफ्नो अनुभव पनि साटासाट गरेका थियौँ र विभिन्न साझेदारका नेतृत्वतयी भूमिका निर्वाह गरिसक्नु भएको पूर्व ब्युरोक्राट्स लगायत नागरिक समाजका, पत्रकारिता क्षेत्रका विभिन्न क्षेत्रका व्यक्तिहरूले आएर आफ्नो संसदीय अभ्यास र एउटा गाइडलाइन्सको बारेमा अनुभव पनि साट्नु भएको थियो। पक्कै पनि त्यसले सहयोग पुर्याएको छ, तसर्थ हामीले त्यो 2 दिन त्यति मेहनत गरेका हौँ। तर प्रशिक्षण सुरुवातमा मात्र होइन, प्रशिक्षण हरेक ब्रेकमा, हरेक कालखण्डमा आवश्यक हुन्छ र यसलाई नियमित अभ्यासको रूपमा लान आवश्यक छ।
पहिलो के पुराना पार्टी
त्यो तपाईँको प्रश्नको दोस्रो खण्ड आवश्यक नै छैन अहिले, होइन? पहिलो खण्डमा मात्र के हो भने हामीले काम कसरी गर्छौँ र के गर्छौँ भन्ने मात्र हो। काम सुशासन, सुशासन, सुशासन र त्यसको मूल मन्त्र भनेको हामीले इमान्दारिता, राजनीतिक इमान्दारिता, भ्रष्टाचार रहित राजनीतिक अभ्यास, राजकाजमा हाम्रोलाई भन्दा पनि राम्रोलाई अवसर, मेरिटोक्रेसीको रूपमा र अन्त्यमा लिमिटेड गभर्मेन्ट म्याक्सिमम गभर्नेन्स, छोटो सानो सरकार सुशासन ठुलो। त्यसरी हामी यो मूल मन्त्रका साथ अगाडि जानेछौँ। र राजनीतिक रूपमा मैले अघि पनि जोडेको थिएँ, विभिन्न कालखण्डमा बहुमत पाउने धेरै कुराहरू हामीले देखेको छौँ, तर कसरी फेल हुनुभयो, किन फेल हुनुभयो भन्ने कारण अध्ययन गरेर त्यसलाई नदोहोऱ्याउने नै हाम्रो मूल मन्त्र हुनुपर्छ। धन्यवाद।
सरकारमा मन्त्रालय
त्यो लिमिटेड गभर्मेन्ट म्याक्सिमम गभर्नेन्स भनिहालेँ नि मैले।
मन्त्रीमण्डल कतिको हुन्छ भने
त्यो अब आज साँझसम्म थाहा हुन्छ।
हुनुहुन्छ
अत्यन्तै उत्साहित
होइन? जनताले के के सपना देखेका छन् ती सबै सपना पुरा हुन्छन्?
विकास र समृद्धिको सपना देखेका छ, त्यो पुरा गर्ने प्रयास गर्छौँ।
तपाईँले अब सदन मात्रै होइन, तपाईँ फेरि सरकारमा पनि जानुपर्ने अवस्था छ होइन? त्यहाँ नाम एकदमै चर्चामा छ। अब केही घन्टापछि तपाईँको नाम पनि त्यहाँ सार्वजनिक होला, के भन्नुहुन्छ?
प्रतीक्षा गरौँ न, पहिला
प्रतीक्षा हो त्यो पनि, जे चर्चामा आएको नाम छ त्यो तपाईँ कानुन मन्त्री बन्ने विषय के हो, यो सत्य हो कि होइन?
पहिला प्रतीक्षा गरौँ। होइन, प्रतीक्षामा बसौँ।
प्रतीक्षामा
तपाईँको चाहना चाहिँ गृहमन्त्री हो नि होइन? गृह प्रशासनको अनुभव।
सबै चाहनाको कुराले हुँदैन।
5 भोटको मात्रै अन्तर थियो, तपाईँलाई कतिको ढुकढुकी
प्रवेश गर्दै हुनुहुन्छ?
भन्दा पनि जिम्मेवारी छ, यो माटोले हामीलाई सेवकको रूपमा अगाडि ल्याएको छ। अब यो माटोको सेवा
अब यो माटो त माटो, तपाईँले माटोमा वर्षौँ खेल्नु पनि भएको छ, माटोमा वर्षौँ लड्नु पनि भएको छ। अब जनताले केपी खनालबाट पनि धेरै अपेक्षा गरेका छन्, त्यो अपेक्षा पुरा होला?
जवाबदेहिता, इमान्दारिता र निरन्तरताले सायद पुरा हुन सक्छ। मेरो जवाबदेहिता चाहिन्छ, मेरो पारदर्शिता चाहिन्छ र मेरो इमान्दारिता चाहिन्छ। त्यसले पक्कै पनि जनतालाई आशा दिलाउँछ।
जस्तो तपाईँ जेनजी पनि हुनुहुन्छ, जेनजी उमेर समूहको भएको हिसाबले जेनजीका सपनाहरू कसरी पुरा गर्नुहुन्छ?
यो देशमै बस्ने वातावरण होस्, यो देशमै शिक्षा, स्वास्थ्य, खेलकुद गुणस्तरीय होस्, त्यसपछि जेनजीका सपना त पुरा हुन्छ।
तर अधुरा धेरै सपनाहरू छन्, खोइ त प्रतिवेदनमा राम्रा केही पनि आएनन् हिजो भनेर भनिरहेका छन्।
अब सपना पुरा हुन्छ, ढुक्क हुनुहोस् है।
सपना पुरा गर्नुहुन्छ।
आउने पार्टीको रूपमा हामी अगाडि बढेका छौँ र त्यो भएको कारणले गर्दाखेरि हामी अब फेरि पनि पुरानै दल जस्तो तपाईँको टुट्ने फुट्ने र विघटन भएर तपाईँको अगाडि बढ्ने कुरा हामीलाई छुट छैन। र यो गऱ्यौँ भने तपाईँको नेपाली जनतालाई जेनजीहरूले, अब त जेनजी होइन अल्फाहरूले भनौँ न, जसरी तपाईँको भाद्र 23 र 24 गते आन्दोलन भयो त्यो त्यति पनि पर्खिनु पर्दैन के। त्यो भएकोले गर्दाखेरि हामीले निष्पक्ष स्वच्छ रूपले हामीले जनताको हितमा काम गरेर अगाडि बढ्छौँ, जनताको लागि काम गर्छौँ, जनताको सेवकको रूपमा हामी तपाईँको जनताको हितमा काम गरेर अगाडि बढ्ने कुरा हामीले सबैले मनन गरेका छौँ। हस्, हस्, धन्यवाद।
चुनाव जित्नु भएको छ, तपाईँ फरक तरिकाले नै प्रवेश गर्नुहुन्छ।
तपाईँ दोस्रो पटक संसदमा आउनुभएको छ, छोटो समयमै 3 वर्षको अवधिमा, यो चाहिँ त्यो र यो फरक के छ तपाईँहरूको अनुभवमा?
जिम्मेवारी थपिएको छ। योभन्दा अगाडि प्रतिपक्षमा लामो समय बस्यो र प्रतिपक्षको भूमिका निभाइएको थियो भने यसपटक सरकारमा बसेर काम गर्नुपर्नेछ, जिम्मेवारी एड भएको छ, थपिएको छ।
तपाईँको व्यक्तिगत जिम्मेवारी चाहिँ संसदबाट सरकारमा पनि देख्न पाउँछौँ कि के छ, कस्तो चर्चा भइरहेछ
होइन, हामी राष्ट्रिय स्वतन्त्र पार्टीकै देख्न पाइन्छ, यसको त्यसको व्यक्तिभन्दा पनि पार्टीकै देख्न पाइन्छ, त्यसरी लिनुपर्छ है।
त्यसमा? त दुई मत भएन व्यक्तिगत।
राष्ट्रिय स्वतन्त्र पार्टीकै देख्न पाइन्छ, यो व्यक्ति त्यो व्यक्ति भन्ने हुँदैन। र त्यो सँगसँगै योभन्दा अगाडि समानुपातिक सांसद थिए र यसपटक चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा पनि धेरै काम गर्नुपर्नेछ।
तपाईँ जेनजी सांसद पनि हुनुहुन्छ, जेनजीहरूले नै आन्दोलन गरेर तपाईँहरूलाई मतदान गरेर यहाँसम्म पुर्याए। जेनजीका माग मुद्दा चाहिँ कतिको उठाउनुहुन्छ?
योभन्दा अगाडि नै जेनजी आन्दोलन हुनुभन्दा अगाडि नै मैले त सदनमा जेनजी पुस्ताका मागहरू उठाइसकेको हो। अब आवाज त उठाइन्छ पक्कै पनि, आवाज उठाउन सँगसँगै ती उठाएका आवाजहरूलाई कार्यान्वयनको पक्षमा पनि हामीले यो पटक चाहिँ काम गर्नुपर्ने छ। त्यसमा हामी पहिलो दिनदेखि नै काम गर्छौँ।
जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा म्यान्डेट दिएर जनताले जुन विश्वास गरेका छन् होइन, यत्रो बहुमत दिएर 182 जना सांसदहरू पठाएका छन्। यदि राष्ट्रिय स्वतन्त्र पार्टीलाई यत्रो विश्वास गर्दा पनि यदि काम गर्न सकेन, जनताको जनअपेक्षा अनुसार काम गर्न सकेन भने आउँदो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको हालत के होला?
होइन, त्यो त यहाँहरूले मलाई प्रश्न गर्नै पर्दैन। पार्टीहरूले काम गरेनन् भने के गरिदिन्छन् भन्ने कुरा त हामीले यो चुनावमा देखिसकेका छौँ होइन। त्यही भएर यो त प्रश्न गर्ने कुरा नै भएन। जसले काम गर्छ उहाँहरूलाई अगाडि बढाउनुहुन्छ जनताले। हरेक पटक त्यही नै गर्नुभएको। हामीले काम गरेनौँ भने के गर्नुहुन्छ भन्ने कुरा पनि जनताकै हातमा हुन्छ, त्यो त प्रश्न गर्ने कुरा भएन। तर कसरी काम गर्छौँ र 5 वर्षमा हामीले उहाँहरूले जे जति आशा गर्नुभएको छ उहाँहरूले साँच्चीकै अनुभूति गर्न सक्ने काम गरेर देखाउँछौँ भनेका छौँ। भोलि पर्सिदेखि यहाँहरूले पक्कै पनि आफ्नो हेडलाइन बनाउनुहुन्छ, रासोपाले यसरी काम गरिराखेको छ, अहिले बनेको सरकारले यसरी काम गरिराखेको छ भनेर यहाँहरूले नै समाचारहरू पक्कै पनि लेख्न पाउनुहुनेछ। त्यो लेख्ने हिसाबले र जनताले अनुभूति गर्ने हिसाबको काम गर्छौँ भनेर आएका छौँ, गरेर देखाउँछौँ।
मानिज्यू, जुन हिजो
जेनजीहरू।
सबै भाषाहरू लगभग भारपेली भाषा जतिको त सबैको जननी संस्कृत भाषा हो। अब यसको चाहिँ गहिरो रूपमा हामीसँग जरा जोडिएको छ। कुनै पनि सनातनीको जन्मदेखि मृत्युसम्मै संस्कृतको जरा गाँसिएको हुनाले गर्दा यो विषयको अपहेलना भएको कुरा त मैले पहिल्यैदेखि गुरुकुलहरूको अवस्था देखाएर पनि उजागर गर्दै आएको हो। सदनबाट संस्कृतकोमा अब मैले शपथ लिनु भनेको चाहिँ राज्यलाई यसको महत्त्व झकझकाउनको लागि नै हो र जसले यस संस्कृतको व्याकरण लेख्नुभएको थियो होइन, पाणिनि, उहाँले पनि अहिले रिसर्च पनि भइराखेको छ, उहाँ चाहिँ नेपालबाटै हुनुहुन्छ भनेर यी विषयहरूमा अरूले क्लेम गर्दै गरेको सत्य र इतिहासलाई हामीले उजागर गर्ने समय हो भनेर मात्रै संस्कृतमा शपथ लिन आएको।
अनि भविष्य चाहिँ कस्तो बनाउने योजना रहेको छ? इतिहासको कुरा गर्नुभयो होइन, एज ए एमपीको
हजुर, एज अ एमपी यस्तो हो, अब प्रतिपक्षको चाहिँ नेपालमा अपव्याख्या भयो जस्तो लाग्छ। प्रतिपक्ष भन्ने बित्तिकै हामीले चाहिँ विरोधै मात्रै गर्ने खालको चाहिँ राख्यौँ कि एउटा परिचय। तर मलाई के लाग्छ भनेको सबैभन्दा सशक्त प्रतिपक्ष भनेको चाहिँ जसले राम्रो कुरामा सहकार्य समन्वय गर्छ, सरकारलाई बल पुर्याउँछ, त्यो नै हो, र जसले गलत हुँदा खबरदारी गर्छ, आवाज उठाउँछ। अब राष्ट्रको हितमा भएको हरेक कुरामा चाहिँ हामीले चाहिँ एकदमै सशक्त प्रतिपक्षको भूमिका निभाउँछ।
यहाँको मानिलियो, यहाँको प्राथमिकता चाहिँ संसदमा के विषयमा त?
अहिले त हेर्नुहोस्, जनताको जीवनसँग प्रत्यक्ष जोडिएका विषयहरू छन् होइन, घाँस बाँस कपाससँग जोडिएका शिक्षा, स्वास्थ्य, त्योभन्दा पनि महत्त्वपूर्ण यो सदन भनेको अहिले बसिराखेको किन छ भन्दा भदौ 23-24 गतेको घटनापछि हो। त्यसले यस घटनाका दोषीहरूलाई चाहिँ अब सजाय पनि यही सदनले दिलाउनुपर्छ होइन। अब त्यो न्याय गरोस्। त्यो 76 जनाको मृत्यु भएको छ, कैयौँ घाइते हुनुभएको छ। पहिला सबैभन्दा महत्त्वपूर्ण भनेको त यही विषयमा हामीले चाहिँ यो सदनले सुरुमै गौरी आयोगको प्रतिवेदनलाई अब सार्वजनिक त यो अब कसरी भन्ने होइन, सरकारले सार्वजनिक गर्नुभन्दा अगाडि लाजमर्दो हिसाबले यो बाहिर पब्लिक भइसक्यो। त्यसले गर्दा कार्यान्वयनमा चाहिँ यो सदनले पहिलो प्राथमिकता गौरी आयोगको रिपोर्टलाई नै आधार मान्नुपर्छ जस्तो लाग्छ।
त्यो कार्यान्वयनको लागि तपाईँहरूले दबाब दिनुहुन्छ?
पक्कै पनि, पक्कै पनि
त्यो प्रतिवेदनमाथि नै कतिपय प्रश्न उठेको छ,
त्यो
प्रश्न उठाउने।
24 गतेलाई मान्यता दिएन भनेर, त्यसलाई चाहिँ
एकपक्षीय भयो, खास गरेर केपी शर्मा ओलीहरूमाथि अलि
हजुर, अब त्यो पनि हामीले अध्ययन गर्नै बाँकी छ। हेर्नु, सरकारले त्यसलाई आधिकारिक रूपमा बाहिर ल्याउनु अघि नै यो चाहिँ तपाईँको खुलासा जुन किसिमले खुलासा भयो नि, त्यो आफैमा हाम्रो संरचना, हाम्रो प्रणाली कति चाहिँ कमजोर रहेछ भन्ने कुरा त हामीले देखिसक्यौँ होइन। सरकारभन्दा अगाडि त्यो मिडियाको हातमा भयो भनेपछि चुहावट त भयो होइन। सरकार जति नै बदलिए पनि यो चुहावट गर्ने इमान्दारी रहितको संस्कार त बदलिएको रहेन रहेछ भन्ने कुरा देख्यौँ। त्यसको अध्ययन हुन्छ, त्यसमा बहस हुन्छ, त्यो एकतर्फी छ कि छैन। मैले सरसर्ती त्यसको चाहिँ धेरैवटा बिट्सहरू पढ्दाखेरि चाहिँ एकदमै भेग थियो, त्यसले गर्दा यसमा गहन रूपमा हेर्नुपर्छ है।
तपाईँको हातमा मैले भागवत गीता देखिरहेको छु, यो खास गरी किन लिएर आउनुभयो?
आज त मैले गीतामै छोएर शपथ खानको लागि म भागवत गीता लिएरै आएको छु। हामी हिन्दू राष्ट्रको माग गर्नेहरूले भागवतको त सम्मान गर्नुपर्छ जस्तो लाग्छ। हस्।
होइन, हाम्रो यस्तो हुन्छ, जनताले हामीलाई जहिले पनि पठाउँदाखेरि सत्तापक्ष प्रतिपक्ष भन्दा पनि देश र जनताको हितको लागि काम गर भनेर पठाएको हुन्छ। त्यसपछि इमान्दार र निष्ठापूर्वक काम गर्नुहोस् भनेर पठाउनु भएको हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले त्यसलाई इमान्दार र निष्ठापूर्वक हामीले उहाँको जनताको आवाजलाई।
छ। अब यहाँ खास गरेर रौतहट क्षेत्र नम्बर 2 का जनताले मलाई नेपाली काङ्ग्रेसलाई विश्वास गरेर यस्तो सुनामी आएको बेलामा पनि नेपाली काङ्ग्रेसमाथि विश्वास गर्नुभयो, म माथि विश्वास गर्नुभयो, त्यसको लागि म रौतहट क्षेत्र नम्बर 2 का जनताप्रति आभार प्रकट गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु।
त्यो 32वटा निर्वाचन क्षेत्रमा तपाईँहरू एउटा मात्र निर्वाचन क्षेत्र जित्न सक्नुभयो, जब तपाईँले मात्र जित्न सक्नुभयो, के भन्नुहुन्छ त्यहाँका जनतालाई?
त्यहाँका जनतालाई म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यहाँको यस्तो सुनामी आएको बेलामा पनि रौतहट क्षेत्र नम्बर 2 को नेपाली काङ्ग्रेसको सङ्गठन कति बलियो छ, कति मजबुत छ भन्ने देखाउँछ र त्यो रौतहट क्षेत्र नम्बर 2 का जनताले पनि साबित गरेको छ। विभिन्न कालखण्डमा पनि देखाएको छ कि नेपाली काङ्ग्रेसप्रति त्यहाँका जनता एकदमै विश्वास गर्छ, नेपाली काङ्ग्रेसप्रति विश्वास गर्छ र त्यो यसपालि पनि त्यो विश्वास कायम रहेको कुरा देखाएको छ।
प्रमुख प्रतिपक्षको भूमिका कस्तो हुन्छ? अब सङ्ख्या एकदमै सानो छ होइन, अब प्रमुख प्रतिपक्षको भूमिका कसरी निर्वाह गर्नुहुन्छ?
हामीले अब रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ, किनभने अब यो देशमा एउटा यस्तो माहौल बनेर एकदमै रासोपालाई लगभग 2/3 बहुमत ल्याएको छ र हामीले 2/3 बहुमतलाई काम गर्न बाटो बनाइदिनुपर्छ। हामीले सहयोग गर्छौँ, राम्रो कामको लागि सहयोग गर्छौँ, केही नराम्रा कामहरू भयो भने सशक्त भूमिका हामी निर्वाह गर्छौँ, सशक्त प्रतिवाद गर्छौँ र सङ्घर्ष गर्छौँ।
हस्, धन्यवाद यहाँलाई।
Thank you.
त बिहानै पनि भनेको थिएँ, यो भनौँ न रिजल्ट आइसके पछाडि प्रमाणपत्र हातमा लिइसकेको दिनबाट अझ बढी जिम्मेवारी बोधको अनुभूति भइराखेको छ र आज शपथ ग्रहण गर्ने समयसम्म आइपुग्दै गर्दा चाहिँ यो ठुलो जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई आइपरेको छ र यो जिम्मेवारीमा अब हामीले एकदमै विचलित नभइकन काम गर्नुपर्ने स्थिति छ। सो 5 वर्ष संयमित भएर काम गर्नुपर्छ। हामी कति पनि विचलित हुनुहुन्न। नागरिकको अपेक्षा ठुलो छ। यो अपेक्षालाई कसरी पुरा गर्न सकिएला, साँच्ची नै काम गर्न सकिन्छ कि सकिँदैन? यहाँनिर आउँदै गर्दाखेरि बाहिरबाट जुन खबरदारी गरिन्थ्यो त्यो खबरदारी जत्तिकै सजिलो हुन्छ कि काम गर्न चाहिँ त्योभन्दा पनि गाह्रो हुन्छ, के हुन्छ भनेर यो धेरै अनुभवहरूले चाहिँ, यो धेरै अनुभूतिहरूले मनमा एकदमै गह्रौँको भारी बोकेको जस्तो र काँधमा ठुलो जिम्मेवारी बोकेको जस्तो अनुभव भइरहेछ। हस्, thank you.
धन्यवाद यहाँलाई।
त्यसका कारणले नर्भस पनि छु।
त्यो दाङ दुईका जनताले तपाईँलाई एकदमै ठुलो विश्वास गरेर संसदको यात्रामा पठाउनु भएको छ। दाङ दुईका जनताका मुद्दा सम्बोधन गर्न, त्यहाँका जनताका समस्यालाई यहाँ आएर चाहिँ सुनाउनको लागि तपाईँले अब कुन रूपमा चाहिँ भूमिका निर्वाह गर्नुहुन्छ?
होइन, मैले दाङ दुईमा पनि के भनेको थिएँ भने म दाङ दुईलाई प्रतिनिधित्व गरेर देशका समस्याहरू समाधान गर्न संसदमा जाँदैछु। सो मेरो लागि दाङ दुई मात्र होइन, समग्र देशको समस्यालाई चाहिँ निरूपण गर्नेतिर चाहिँ मेरो ध्यान रहन्छ।
रासोपाको तपाईँ पदाधिकारी पनि हुनुहुन्छ अनि ठुलो दल छ, त्यसका लागि अब आज संसदीय दल र केन्द्रीय समिति बैठक बसिरहेको छ। कार्यविभाजनको तयारी कस्तो भइरहेछ कार्यपालिकाको? खास गरी
होइन, अब अहिले पहिला शपथ ग्रहण कार्यक्रम सकाएपछि 4 बजे हाम्रो केन्द्रीय समितिको बैठक, त्यसपछि संसदीय दलको बैठक बस्दैछ। त्यसले तपाईँहरूले सोधेका धेरै प्रश्नहरूको जवाब दिन्छ।
क्याबिनेट विस्तार भोलि चाहिँ सबै मन्त्रीहरूले शपथ लिनुहुन्छ कि के छ तयारी? के गरिरहेको
अब त्यो सबै कुराहरू अब 4 बजेको केन्द्रीय समितिको बैठकमा थाहा होला।
तयारी भनेको मैले तपाईँ पदाधिकारी भएर।
होइन, मैले भने पक्कै पनि तयारीहरू छ, त्यो सबै कुराहरू केन्द्रीय समितिको बैठकमा डिस्कस होला।
तर तपाईँले निर्वाचनमा उम्मेदवार दिँदै गर्दा एउटा प्रश्न, एउटा चाहिँ जनतालाई के भन्नुभएको थियो भन्दाखेरि यो पटक चाहिँ घन्टी बजाउनुहोस्, अर्को 5 वर्षमा काम गरेन भने मेरै टाउकोमा घन्टी बजाउनुहोस् भनेर भन्नुभएको थियो, के भन्नुहुन्छ?
त्यही नै हो, यत्रो माया गरेर यति धेरै भोट लिएर आउने अनि त्यसपछि डेलिभरी गर्न सकिनँ भने कि त राजनीति छोड्नु पर्यो।
सर्वप्रथम यहाँलाई बधाई छ, शुभकामना छ। अब संसदको यात्रा कस्तो हुन्छ?
धन्यवाद। संसदको यात्रा आज हामी शपथ ग्रहण पछाडि संसदको अधिवेशनहरूमा हामी आज प्रतिपक्षी रूपमा, ओपोजिसन दलको रूपमा हामी उपस्थित हुनेछौँ। सरकारलाई हामी सधैँ आलोचना मात्र गर्ने हुँदैन, सरकारलाई हामी एउटा कन्स्ट्रक्टिभ क्रिटिसिजम सँगसँगै राम्रा काममा हामी सरकारलाई मद्दत पनि गर्नेछौँ। र संसदलाई यसपल्ट उत्तेजनामा होइन, योपल्ट संसदलाई कम्तीमा एउटा गम्भीर समीक्षा गर्ने ठाउँ र विशेष गरेर एउटा अत्यन्तै राम्रो ढङ्गको डिबेट गर्ने र पोलिसिजहरूमा रिफर्म गर्ने कुरामा र सुशासनलाई अझ बलियो ढङ्गबाट अगाडि बढाउने कुरामा हाम्रो आवाजहरू, हाम्रो भोइसेसहरू रेज हुनेछ।
योपटक काङ्ग्रेस सङ्ख्याको हिसाबले एकदमै सानो सङ्ख्या छ होइन, अब तपाईँहरूले तरुण प्रतिपक्षको भूमिका चाहिँ कसरी निर्वाह गर्नुहुन्छ?
डेमोक्रेसीमा तपाईँको दलहरू कुनै बेला तपाईँको जित्ने, कुनै बेला राजनीति भन्ने कुरा यो नर्मल कुरा पनि हो होइन, डेमोक्रेसीको ब्युटी पनि हो। तर योपल्ट कङ्ग्रेसले हामीले प्राप्त गरेको जुन जनमत छ, यसको जनमतलाई हामी अत्यन्तै इमान्दारीका साथ जनताका आवाजहरूलाई सदनमा हामी उठान गर्नेछौँ।
धन्यवाद।
Thank you very much.
भनेर पठाउनु भएको छ, त्यही मात्रै हो मेरो अहिले। त्यो बाहेक अरू पार्टीले गर्ने निर्णय कुरा हुन्। पार्टीले स्वविवेकले, किनभने हरेक जनप्रतिनिधि आफैमा सक्षम हुनुहुन्छ। म हुनु र नहुनुले कुनै अर्थ राख्दैन यति बेला। तपाईँले जुन कुरामा इङ्कित गर्नुभएको छ त्यो कुरामा चाहिँ हस्।
संसद पत्रकारिताबाट संसदको यात्रा गर्नुभएको छ, यो यात्रालाई कसरी लिनुहुन्छ?
यो अब किनभने राजनीति गर्नेले राजनीति नगरेपछि फरक पाटोको मान्छेहरूले हस्तक्षेप गर्नुपर्ने अवस्था थियो। यो एउटा हस्तक्षेपको रूपमा म पनि एउटा क्षेत्रबाट गएको हो भन्ने मलाई लाग्छ।
2 नम्बर क्षेत्रबाट होइन?
हजुर,
तपाईँ पत्रकारिता सधैँभरि यस्तै भइरहने देख्नुहुन्छ?
पक्कै पनि। अब मैले अहिले यहाँ भनेर तपाईँहरूसँग मैले यसरी भन्ने भन्दा पनि तपाईँहरूसँगै सल्लाह गरेर पछि कुराकानी गर्न पाएँ भनेदेखि अझ मजा आउँछ। मेरो अनुभव र तपाईँहरूको अनुभव दुईवटा मिक्स गर्नुपर्छ। हस्, धन्यवाद।
यो ऐतिहासिक जिम्मेवारी, यो जिम्मेवारी र यो मतको भार र त्यो पदको भार दुवैलाई हामीले आउने 5 वर्ष हामीले गर्नुपर्ने र नागरिकका अपेक्षा त्यो चिजलाई मैले अहिले भनिहालेँ, मतको भार र पदभार दुवैलाई आत्मसात गरेर प्रत्येक एक एक मतको सम्मान गरेर काम गर्छु।
हस् हस्, धन्यवाद छ माननीय
प्रवेश
क्रम जारी छ।
के भन्नु सर, अब म त अहिलेको स्थितिमा हाँसे पनि गलत हुन्छु, रोए पनि गलत हुन्छु, जे गर्दा नि गलत हुन्छु कि।
हजुर हजुर।
मैले त हाँस्ने स्थिति नि छैन, रुने स्थिति नै छैन, मलाई यस्तो बनाउनु भएको छ कि।
तर सपना त तपाईँको बिचमा छ नि त, तपाईँले यति धेरै सपना, सबै शहीद परिवारको सपना तपाईँको काँधमा छ नि त।
सबै नागरिक बराबर हुन्। अस्पतालमा गयो भने फर्स्ट कम फर्स्ट सर्भिस हो, जो पहिले गयो उसको उपचार हुनुपर्ने हो, त्यो कायम गर्छौँ। बाँकी विकास त हुँदै पनि गर्छ। हामीले कानुन बनाउने हो, मूलत सदनमा हाम्रो उपस्थितिले जनताका मुद्दाहरू उठाउँछौँ।
अहिले जसरी आज सांसदको शपथ लिँदै हुनुहुन्छ, भोलि सरकार बन्दैछ, यो साधारण सरकार बन्दैछ छैन, असाधारण सरकार बन्दैछ। त्यो असाधारण सरकारको त्यो यस्तो बन्दैछ भन्ने खालको तपाईँहरूको सांसदको रूपमा ब्याकिङ गर्ने तपाईँहरूको चाहिँ भूमिका कस्तो हुन्छ सदनमा?
जहाँसम्म लाग्छ यो देशमा बालेन शाह, रवि लामिछाने भनेका आशा हुन्। राजसभाका जति पनि हामी जितेका छौँ, सदन आएका छौँ, यो भनेको नेपाली जनतालाई एउटा आशा छ, उहाँहरूले काम गर्छन्, त्यो काम पुरा गर्छौँ भनेर मात्रै भएन। आज सदनको त्यो पहिलो दिन शपथ हो, हामीले काम सुरु नै गरिसकेका छौँ, त्यो आशालाई मर्न दिँदैनौँ।
तपाईँलाई कार्यकारी भूमिका पनि देख्न पाइन्छ?
मलाई त्यस्तो रहर छैन, मलाई सदनमा सांसदको भूमिका पर्याप्त छ। Thank you.
धन्यवाद, शुभकामना छ। हस् हस्।
देशको अर्थतन्त्र, दरबिलो अर्थतन्त्र निर्माणको निम्ति, जनताको गरिबी उन्मूलनको निम्ति र समृद्ध नेपाल निर्माणको निम्ति भूमिका रहन्छ। जस्तो
जस्तै जेएनजी आन्दोलनको हिजो प्रतिवेदन सार्वजनिक भएको छ, तपाईँले कसरी हेरिराख्नु भएको यसलाई?
प्रतिवेदन र सरकारबाट औपचारिक आएको छैन, मिडियाबाट आएको छ। त्यो मिडियाबाट आएको प्रतिवेदन पढेको छौँ। अब सरकारबाट औपचारिक प्रतिवेदन आउला, त्यो पछाडि तपाईँहरूसँग त्यसको धारणा राख्नेछु।
जस्तै अब यो सरकारले के के काम गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, के छ तपाईँहरूको सुझाव, तपाईँहरूको अब प्रतिपक्षको भूमिका कस्तो हुन्छ संसदमा?
मूलत सरकारको शुभकामना दिन चाहन्छु। अहिले जनताले करिब द्वितीयको जनादेश दिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई। मूलत राजनीति के को लागि गर्ने भन्दा राष्ट्र निर्माणको निम्ति हो, देश निर्माणको निम्ति हो र यो जनादेश राष्ट्र निर्माणको निम्ति सदुपयोग रहोस्। राष्ट्रसभालाई शुभकामना दिन चाहन्छु। प्रतिपक्ष भनेको विरोधको लागि मात्रै होइन, सकारात्मक सन्देशको निम्ति पनि हो र चेतनात्मक आलोचनाको निम्ति पनि हो। राष्ट्र निर्माणको निम्ति यो देश निर्माणको निम्ति र जनताको हक अधिकारको निम्ति, जनतालाई साँच्चै अवस्था परिवर्तन हुनुपर्छ, गरिबी उन्मूलन हुनुपर्छ भने सबै नेता बन्नुपर्छ भन्ने छैन, देश निर्माण गर्नुपर्छ। त्यसमा हाम्रो सकारात्मक सहयोग रहनेछ र देशको निम्ति, जनताको निम्ति जहिले पनि हाम्रो आवाज उठ्नेछ।
हस्, शुभकामना।
धेरै धेरै धन्यवाद।
के अरे आयोगले हिजो मात्रै के अरे कार्की आयोगको प्रतिवेदन।
देशको विषयमा धारणा राखिसकेँ।
ढुङ्गा फुलका हामी एउटै माला नेपाली। सबै हामीले अब लोकतन्त्रले दिएको मौलिक अधिकारहरू, वेशभूषाहरू, त्यो चाहिँ हामीले संस्कृतिलाई झल्काउनुपर्छ भनेर।
त्यो अनुहारमा उत्साह देखिएको छ मान्यज्यू। तपाईँ जुन बेला चुनावमा होमिनु भएको थियो त्यो ठाउँमा म पनि पुगेको थिएँ, जित होला कि हार होला भन्ने चिन्ता थियो नै होइन। आज यति धेरै मतले तपाईँ विजयी बन्नुभएको त्यो ठाउँबाट त्यो उत्साह तपाईँले बोकेर ल्याउनु भएको छ। त्यहाँका हरेक जनतालाई तपाईँले सपना देखाउनु भएको छ। त्यो सपना पुरा भएन भने त जनताले तपाईँलाई फेरि अर्कोचोटि त लखेट्छ त।
उत्साहभन्दा पनि हामीलाई यो गम्भीरता छ। हामीले त्यो गम्भीरता जुन चुनावको प्रचार प्रसारमा थियौँ र जुन अनुसारले जनताले हामीले विश्वास गरेर भोट दिनुभएछ, हजुर त्यही प्रचार प्रसारमा हुनुहुन्थ्यो, जनता त रोई रोई भोट दिनुभएछ कि यिनीहरूले परिवर्तन गर्छन् भनेर दिनुभएछ। त्यो गम्भीरतालाई हामीले बुझेका छौँ। उत्साहका साथसाथ त्यो गम्भीरता बुझ्दै हामी सदनमा प्रवेश गर्दैछौँ र त्यो एक सेकेन्ड पनि हामीले त्यो गम्भीरतालाई, जनताको मनोभावलाई, जनताको चाहनालाई हामीले बिर्सिने छैनौँ भनेर हामी शपथ खान आइरहेछौँ।
हजुर, जस्तो मध्य प्रदेश हेर्ने भने सम्पूर्ण मध्य प्रदेश अहिले रासोपा लगभग लगभग होइन रासोपा भएको छ। त्यो हिसाबले अब तपाईँ मध्य प्रदेशबाट त होइन, तर एउटा मधेसी भेगबाट निर्वाचित भएको व्यक्ति त हो। यो हिसाबले अब जनता अब अलिक बुझ्ने भएछन् भन्ने लाग्यो तपाईँलाई?
एकदम एकदम बुझ्ने। अब यो पालि हामीले देशमा चाहिएको थियो परिवर्तन। हामीले अब देशलाई एउटा सुशासनतिर लैजाउँ, देशका नागरिकहरू निराशा जुन छ त्यसलाई हामी चिर्दै अब देशलाई बनाउनेतिर लगाउँ भन्दै पुरै समग्र मधेस प्रदेशले जसरी भन्नुभयो नि, बुझे अनुसार हाम्रो प्रदेशमा पनि लुम्बिनी प्रदेश, यता लुम्बिनी प्रदेशमा पनि सबै मधेसी वर्गदेखि लिएर सबै समग्र नेपालीले नै चाहेको परिवर्तन त्यहाँ हाम्रो क्षेत्रमा पनि त्यो परिवर्तन उहाँहरूले आशा देखाउनु भयो र त्यो परिवर्तन जुन चाहनुभएको थियो त्यो हाम्रो रूपमा हामीलाई निर्वाचित गरेर त्यो परिवर्तनको आकाङ्क्षा राख्नुभयो भनेपछि।
अब त्यो हलभित्र जाँदै हुनुहुन्छ, कस्तो महसुस भइरहेछ?
एकदम धेरै ठुलो जिम्मेवारी महसुस पनि भइरहेको छ। मैले तपाईँलाई उतै निर्वाचन क्षेत्रमा जाने बेला पनि भनेको थिएँ, संसदमा भेट पक्कै पनि हुन्छ हाम्रो। त्यही भएर एउटा धेरै ठुलो जिम्मेवारी लिइरहेको छु मैले देश र जनताको भन्ने चाहिँ मलाई महसुस त्यो भइरहेको छ।
अब यहाँको पार्टी धनै 2/3 मेजोरिटीका साथ सरकार निर्माण गर्दैछ। भोलि प्रधानमन्त्रीले यहाँको पार्टीको वरिष्ठ नेताले शपथ ग्रहण पनि गर्दै हुनुहुन्छ होइन? के छ सुदूरपश्चिमबाट होइन विभिन्न खाले चर्चाहरू चलिरहेछन्, मन्त्री को बन्ने भन्ने कुराहरू पनि भइरहेछ, के छ यो विषयमा केही कुराहरू भइरहेछ तपाईँसँग?
नै त्यस्तो केही छैन। अब त्यो उच्च नेतृत्व तह हुनुहुन्छ, उहाँबाट त्यो कुराहरू हुन्छ। मन्त्री सम्बन्धी हामीहरूसँग अहिले त्यस्तो केही छैन। अस्ति नै पार्टी सभापतिज्यूले नै हामीलाई भनिसक्नु भएको छ त प्रशिक्षण कार्यक्रममा। त्यो भएर अब एउटा नयाँ सुनौलो नेपाल निर्माण गर्नका लागि चाहिँ अब यो संसदले महत्त्वपूर्ण भूमिका खेल्छ।
अब तपाईँ
त्यसका लागि तपाईँहरूले जस्तो मन्त्री चयनका लागि चाहिँ सामूहिक छलफल हुनुपर्थ्यो कि अहिले पनि दुईजना मात्रै नेतृत्व मन्त्रीहरू चयनमा लाग्नुभयो भन्ने छ, के छ
अहिले हाम्रो तह छ, अब विभिन्न तहहरू हुन्छ तपाईँको। अब वरिष्ठ नेता हाम्रो पार्टी सभापति हुनुहुन्छ, त्यसपछि चाहिँ हाम्रो सचिवालय पनि छ, त्यसपछि तपाईँको पदाधिकारीहरू हुनुहुन्छ होइन।
केन्द्रीय समिति?
त्यो तहमा केही कुरा भइरहेको होला। अब अहिले चाहिँ तल्लो तहमा चाहिँ हाम्रो तहमा कुरा आएको छैन त्यस्तो।
अब जसरी तपाईँ सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन, त्यहाँ थुप्रै कुराहरू छन् गर्नुपर्ने। हुन त तपाईँ विशेष गरी त देशको नीति निर्माण गर्न यहाँ आउनु भएको हो, यद्यपि त्यो सँगसँगै आफ्नो क्षेत्रका लागि आफ्नो ठाउँका लागि केही तपाईँले सकिने कुराहरू गर्नु पनि पर्ने हुन्छ, त्यो तपाईँहरूको जिम्मेवारी दायित्वभित्र नै पर्छ।
एकदम एकदम त्यो पर्छ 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 त्यो पर्छ।
विशेष गरी त्यहाँ गेटा मेडिकल कलेज अहिले पनि होइन त्यो एकदम सुस्त गतिमा चलिरहेको छ, त्यो चलाए जस्तो नि नचलाए जस्तो छ।
कलेज छ,
त्यो कुराका लागि यहाँहरूले के गर्नुहुन्छ?
एकदमै त्यसमा पनि पहल हुन्छ हाम्रो।
त्यो सँगसँगै अब विभिन्न पर्यटकीय क्षेत्रहरू छन्,
त्योभन्दा ठुल्ठुलो चाहिँ राष्ट्रिय गौरवकै योजनाहरू 8-10 वटा चाहिँ हामीले बनाउने 5 वर्षभित्रमा चाहिँ ठुलो योजनाहरू बनाउने पनि भनेका छौँ। गेटा मेडिकल कलेज छ, त्यसपछि तपाईँको पञ्चेश्वर जलविद्युत पनि हाम्रो छ होइन, पश्चिम सेती लगायतका अब धेरै करिडोरहरू छन्। अनि बाटाघाटा देखेर अरू कुराहरू पनि हाम्रो धेरै छ, त्यो प्राथमिकतामा पर्छ। अब अहिले हाम्रो अब वरिष्ठ नेताले नै भनिसक्नु भएको छ, सुदूर अब दूर नै भन्ने कुरो अब तपाईँहरूले सबैले सुनिराख्नु भएको छ र पार्टी सभापतिज्यूले पनि अब सुदूरपश्चिम र कर्णालीलाई छोड्नु हुँदैन भन्ने कुराहरू छ।
सुदूरपश्चिम, कर्णाली, मधेस।
प्राथमिकता मधेस प्राथमिकताका आधारमा नै हाम्रो सबै कुरो हुन्छ। पहिलाको जस्तो पहुँचको आधारमा विकास हुने अनि आफ्नो मान्छेको आधारमा चाहिँ विकास योजनाहरू जाने त्यस्तो हुँदैन। प्राथमिकताका आधारमा नै त्यो सबै कुराहरू हुन्छ भन्ने कुरा छ।
अब जनक हामीलाई।
धन्यवाद। खास गरेर एकदम ठुलो जिम्मेवारीका साथ एउटा नेपाली नागरिकले यसपटकको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा ऐतिहासिक सफलता, एउटा ऐतिहासिक मत, एउटा ऐतिहासिक जिम्मेवारी दिएर पठाउनु भएको छ। यो जिम्मेवारी बोध हामी सबैले गरेका छौँ। मैले पनि इक्वली गरेको छु। राम्रो चाहिँ पर्फर्मेन्स गर्ने सबैले चाहिँ यहाँ आशीर्वाद दिनुभएको छ, त्यो अनुसार मेहनत गरेर काम गर्छौँ।
हस्, धेरै धेरै शुभकामना छ।
हस्, धन्यवाद। Thank you.
यसै गरी यति बेला बधाई बधाई छ पुरुषोत्तम।
धन्यवाद।
रमेश दाई, पहिलोपटक संसद भवनमा प्रवेश गर्नुभएको छ, के भन्न चाहनुहुन्छ?
बधाई छ। Thank you sir.
होइन, असाध्यै एउटा जीवनको, मेरो मात्रै होइन, पार्टी जीवनको र राष्ट्रको एउटा महत्त्वपूर्ण क्षणमा हामी उभिएका छौँ। म सम्पूर्ण साथीहरूलाई शुभकामना दिन चाहन्छु। मेरो पार्टीका र अन्य पार्टीका सबै साथीहरूलाई शुभकामना दिन चाहन्छु। जेनजी आन्दोलनको जगमा उभिएको यो संसद जो अब सुरुवात हुन गइरहेको छ, जसको शपथ आज हामी लिन गइरहेका छौँ, हामी सबैले यो पदको गरिमा राख्न सकौँ। म सबैलाई शुभकामना दिन चाहन्छु र नेपाली जनतालाई बधाई दिन चाहन्छु।
रमेश सर, कुन भाषामा तपाईँ शपथ लिनु हुँदै हुनुहुन्छ यो पनि भनिदिनु, या हुन त मातृभाषै होला।
म मेरो राष्ट्रिय भाषा नेपालीमै शपथ लिँदैछु र मेरो त मदर टङ पनि नेपाली नै हो, त्यसकारण नेपाली भाषामै शपथ लिँदैछु।
हजुर, अब यो आजको चाहिँ तपाईँलाई दिएको यो म्यान्डेट भनेको देशका जनताहरूले चाहिँ केही गरून् भनेरै दिएको म्यान्डेट हो, तपाईँले त्यो पुरा गर्नुहुन्छ जस्तो लाग्छ?
हो, हामी सकेको गर्छौँ, नराम्रो गर्दैनौँ, आफू पनि बेइमानी गर्दैनौँ र कसैलाई गर्न पनि दिँदैनौँ भन्ने सङ्कल्प लिएर आएका छौँ।
ओके, अब यति बेला हामीसँग पुरुषोत्तमजी, तपाईँलाई पनि बधाई छ।
धन्यवाद।
तपाईँको
प्रथम तपाईँहरूलाई चैती दसैँको शुभकामना।
धेरै धेरै शुभकामना तपाईँलाई।
भारत त्यो म पहिलेदेखि मास कम्युनिकेसन जर्नलिजम त्यहाँ पढेको हो, युनिभर्सिटी घुम्न गएको हो, त्यहाँ पहिलेदेखि इनरोल भएको हो।
हजुर,
अनि त्यो अब मान्छेहरूले जे पाए त्यो लेखेको छ, त्यो फेक न्युज हो, त्यो दिमाग लाउनु पर्दैन। अब होइन, यस्तो छ कि म सीताको धरतीबाट आउँछु।
हो,
सीता माताले पनि अग्नि परीक्षा दिनु परेको थियो, म त एउटा सामान्य मनुष्य हो कि। हस्, धन्यवाद,
हस् हस्।
तपाईँको अग्नि
thank you.
यति बेला हामीसँग
परीक्षा हो कि होइन यो संसद अहिले आज प्रवेश गर्दै गर्दा?
यो हरेक सांसद र हरेक नेपालीको अग्नि परीक्षा के भन्नु।
क्षेत्र आउँदैछु। धेरैले सोध्दै हुनुहुन्छ कहिले शपथ लिएर आउनुहुन्छ क्षेत्र भनेर। म छिट्टै नै मेरो क्षेत्र जाँदैछु र फेरि पनि मेरा क्षेत्रका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनी, विशेष गरी युवा पुस्ताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो नयाँ संसदमा आइरहँदाखेरि तपाईँ त पुरानो संसदमा पनि जानुभयो, यहाँ ठ्याक्कै भित्र छिरिरहँदा कस्तो महसुस गर्नुभयो यहाँ आइरहँदाखेरि?
भर्खरै आउँदैछु, राम्रोसँग महसुस गर्न चाहिँ पाएको छैन, भर्खरै मात्र छिर्दै मात्रै छु। केही समय अगाडि आएको थिएँ म अवलोकन गर्नको लागि, कति संरचनाहरू बनिसकेको छैन त्यो चाहिँ हेर्न बाँकी छ, तर जिम्मेवारी अझ बढेको छ, जिम्मेवारी बढेको महसुस भइराखेको छ।
हस्, धेरै धेरै धन्यवाद। हस्, thank you.
निशा, बधाई छ धेरै धेरै।
इमान्दारिता र निरन्तरताले सायद पुरा हुन सक्छ।
हजुर,
मेरो जवाबदेहिता चाहिन्छ, मेरो पारदर्शिता चाहिन्छ र मेरो इमान्दारिता चाहिन्छ। त्यसले पक्कै पनि जनतालाई आशा दिलाउँछ।
जस्तो तपाईँ जेनजी पनि हुनुहुन्छ, जेनजी उमेर समूहको भएको हिसाबले जेनजीका सपनाहरू कसरी पुरा गर्नुहुन्छ?
यो देशमै बस्ने वातावरण होस्, यो देशमै शिक्षा, स्वास्थ्य, खेलकुद गुणस्तरीय होस्, त्यसपछि जेनजीका सपना त पुरा हुन्छ नै।
तर अधुरा धेरै सपनाहरू छन्, खोइ त प्रतिवेदनमा राम्रा केही पनि आएनन् हिजो भनेर भनिरहेका छन्।
अब सपना पुरा हुन्छन्, ढुक्क हुनुहोस् है।
हस् हस्। केपी खनालजीको आगमन यति बेला प्रवेश केपी खनालको आगमन सँगै दर्शक।
मुद्दाहरू के के उठाउनु?
खेल क्षेत्रको सम्पूर्ण विकासको लागि म उठाउनेछु। जसरी अब खेल क्षेत्रमा एउटा खेलाडीले पाउने सुविधादेखि लिएर एउटा खेलाडीले जति पनि अब विदेशमा हेर्दाखेरि जति पनि खेलाडीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै राम्रो सुविधा हुन्छ। त्यसले गर्दाखेरि उहाँ चाहिँ अब्बल बेस्ट भएर खेल खेल्नुहुन्छ। त्यसरी नै हामीले खेल।
वस्तुहरू के रहन्छन् यहाँका समाजहरू?
सुशासनको पक्षमा हाम्रो आवाज जो थियो त्यसलाई अझै हामी राम्रोसँग उठाउँछौँ र सरकारले गरेका हरेक काम, राम्रा कामलाई हामी समर्थन गरेर अगाडि बढाउँछौँ र देश र राष्ट्रको हितमा नहुने काम भए पनि हामी कमै भए पनि हामी संसदमा त्यसको दह्रोका रूपमा खुट्टा टेकेर अगाडि बढ्छौँ र देशले नयाँ युवा साथी र नयाँ नेतृत्व परिवर्तन गरेको छ, यो अत्यन्त खुसीको कुरा छ र मुलुकलाई अब सुशासनको बाटोमा, विधिको शासनमा अगाडि बढाउनका लागि जुन भूमिका हामीले खेल्नु पर्यो त्यो खेल्छौँ। धन्यवाद।
सरकारलाई साथ दिने आधारहरू के छन्? के के शर्तमा साथ दिन सक्नुहुन्छ सरकारलाई?
होइन, त्यो अब
सहकार्यको सम्भावना के छ?
सरकार बनिसकेपछि हामीसँग सरकारले छलफल गर्छ।
आयोगको प्रतिवेदन सार्वजनिक भएको छ, यसमा के छ धारणा?
हुन सक्छ सहकार्य।
आयोगको प्रतिवेदन सार्वजनिक भएपछि दोषी उप कारवाही हुनुपर्छ। बस, दोषी उप कारवाही हुनु पर्यो। कुनै पनि हालतमा दोषीले उन्मुक्ति पाउनु भएन, चाहे सत्तापक्षको हुन् चाहे प्रतिपक्षको हुन्। हस्, धन्यवाद।
92 जना प्रतिपक्ष मध्ये तपाईँलाई एउटा सशक्त आवाज, जनताका आवाज बोल्न सक्ने प्रतिपक्ष नेता भनेर हेरिएको छ। जिम्मेवारी, चुनौती, उत्सुकता के छ यो भूमिकालाई लिएर?
उहाँले यसरी सम्झिदिनु भयो र हेरिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद छ। तर अब कसरी खेल्छौँ त्यो भूमिका भोलिको संसदले हेर्ने कुरा
सङ्ख्या निकै कम छ मान्यज्यू, 182 जनासँग भिड्नु पर्नेछ, आवाज उठाउनु पर्नेछ, कसरी सम्भव होला?
होइन, उहाँसँग भिड्नु पर्दैन, सुशासन र भ्रष्टाचारसँग भिड्ने, सुशासनलाई स्वागत गर्ने हो, भ्रष्टाचारका विरुद्धमा खडा हुने हो। सङ्ख्याले केही गर्दैन भन्ने कुरा अघिल्लो पटक 90 जना नेपाली काङ्ग्रेस सांसद हुनुहुन्थ्यो, त्यो मैले थाहा पाइसक्नु। हस्, धन्यवाद।
म मेरो लागि भन्दा पनि धेरै नयाँ साथीहरू आउनु भएको छ, जिम्मेवारी बोकेर आउनु भएको छ। हामी सबै नयाँ साथीहरूलाई स्वागत गर्न पाउँदा एकदमै उत्सुक पनि छौँ र उहाँहरूले राम्रो गर्नुहोस् भन्ने हाम्रो कामना पनि छ, सँगसँगै धेरै राम्रो काम गरौँ भन्ने अपेक्षा पनि छ। त्यही अनुरूप
तपाईँको दोस्रो आगमन हो मान्यज्यू, जस्तो यो पटक चाहिँ तपाईँबाट धेरै अपेक्षा पनि गरेका छन्। कानुनको विषयमा तपाईँ यति ज्ञाता हुनुहुन्छ, धेरै पटक कानुनका प्रश्नहरू तपाईँले सदनबाट उठाउनु भएको छ। अब त्यो कानुन कार्यान्वयन हुन्छ कि हुँदैन मान्यज्यू?
यो पटकको हाम्रो म्यान्डेट नै कानुन निर्माण पनि गर्ने, संसदमा त्यो सङ्ख्या पनि छ र त्यो अनुरूपको निर्माण भएको कानुनलाई चाहिँ कार्यान्वयन पनि गर्ने म्यान्डेट नै हाम्रो त्यही छ। त्यस भएर 100% हामी काम गर्नको लागि तत्पर छौँ अहिले।
हजुर, केही छ जनताहरूलाई तपाईँहरू यो हुन्छ नि, तपाईँहरूको टिम यसरी शक्तिशाली बन्दै गर्दा जनताहरूलाई केही भन्नु छ? किनकि तपाईँको औपचारिक सम्भवतः चुनाव पछिको यो पहिलो पनि हो।
जे भन्ने उहाँहरूले मतपत्र मार्फत भन्नुभयो, अब हामीले भन्ने भन्दा पनि धेरै उहाँहरूले अपेक्षा गर्नुभएको कामहरू पुरा गर्नुपर्नेछ, त्यतातिर ध्यान दिनुपर्छ। हस् ल, धन्यवाद है त।
हस्, धेरै धेरै धन्यवाद छ।
हस् हस्।
सोभिता गौतमसँगको कुराकानीसँगै झबिलाल डुम्रे राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित उत्साहित हुनुहुन्छ।
उत्साहित भन्दा नि जिम्मेवारी बोकेर यहाँभित्र छिरेको छ।
अब जनताले चाहना जे राखेका छन् त्यो पुरा हुन्छ, तपाईँ ढुक्क हुनुहुन्छ।
हजुर हजुर, पुरा हुन्छ। जुन खालको एक्सपेक्ट गर्नुभएको छ, जसरी हामीलाई एउटा आशा गरेर मत दिनुभएको छ, त्यो चाहिँ पुरा गर्छौँ हामी।
हस्, धेरै धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद धन्यवाद।
हामी
उत्कृष्ट व्यक्तिहरूलाई ब्रान्डिङमा लगाएर त्यसलाई अधिकतमभन्दा अधिकतम आय आर्जन गर्ने चाहिँ स्रोतको रूपमा जुन कुनै पात्र पनि हुन सक्छन्, त्यसरी अगाडि बढ्नु पर्छ।
बेच्नुहुन्छ जसलाई भए पनि आफ्नो देशलाई ब्रान्डिङ गर्नुहुन्छ।
हजुर हजुर हजुर, ब्रान्ड देशका सबै चिजहरू लाई चाहिँ हामीले जति सक्या बाहिर दिन सकिन्छ त्यसलाई दिएर आय आर्जन गर्ने हो, त्यहाँबाट देश विकासमा लगानी गर्ने हो, उत्पादनमा चाहिँ जोड दिने हो।
अनि जस्तो हिजो जुन खालको सञ्चार माध्यममा जुन प्रतिवेदन सार्वजनिक भयो नि, त्यो आधिकारिक रूपमा सरकारले त गरेको छैन।
हजुर हजुर हजुर
त्यो प्रतिवेदन चाहिँ त्यो यदि त्यो रियलै हो भनेदेखि, यदि साँच्चै त्यो प्रतिवेदन हो भने त्यो कार्यान्वयन गर्छ गर्दैन तपाईँहरूको सरकारले?
हजुर
शक्तिशाली सरकार छ, 2/3को लगभग।
हजुर। अब त्यसको लागि हामीले त्यसको पनि प्रक्रिया छ नि त। म गर्छु भनेर भन्दा हताशमा धेरै चिज बिग्रिन सक्छ। सबै चिजलाई विधि विधान त सबै चिजलाई हामी अगाडि बढाउँछौँ, त्यसमा ढिला नगर्ने, कोही आफ्नो आफन्त नातावाद कृपावाद नभनिकन देशलाई शिरमा राखेर गरिने कामहरू र देशलाई जसले कुनै पनि कालखण्डमा इतिहासमा धोका दिएका छन् त्यसलाई त्यही हिसाबले चाहिँ बुझेर त्यसप्रति अब रिवार्ड पनिसमेन्ट दुइटै होला नि त कानुनले, त्यही अनुसार अगाडि।
भनेको त्यो प्रतिवेदन तपाईँहरूको सरकारले हुबहु कार्यान्वयन गर्छ, कमा फुलस्टप पनि चेन्ज नगरिकन कार्यान्वयन गर्छ, नेपाली जनता विश्वस्त रहँदा हुन्छ।
अब यसो प्रतिवेदनमै काहीँ केही तलमाथि केही रहेछ भने त्यसलाई पनि पुनर्मूल्याङ्कन गर्नुपर्ने रहेछ भने त्यो पनि हेरिन्छ। अब त्यो सबैलाई हेरेर विचार गरेर विधिवत ढङ्गले अगाडि बढ्नु। हस्, धन्यवाद। हस्, एकदम धन्यवाद, खुसी लाग्यो। हस्, thank you.
सुरक्षा प्रदान गर्ने कानुन छैन। जनता अप्ठ्यारोमा पर्दै गर्दा जनतालाई सुरक्षा कसरी प्रदान गर्न सकिन्छ भन्ने कुराको कानुन बनाउने र जनतालाई नीति निर्माण तहमा गएर नीति बनाएर उहाँहरूका कामहरूका लागि सहज डेलिभरी दिने भन्ने अपेक्षा साथ हामी आएको र जनताले हामीलाई जिम्मेवारी पनि त्यही दिएको हो भन्ने लाग्छ।
हस्, thank you, thank you.
धन्यवाद सर।
यहाँलाई कसरी चाहिँ हामीले काममा कसरी परिणत गर्ने भन्ने सोचिरहेको छौँ। अब त्यस्तो खुसी भन्नाले धेरै खुसी छैनौँ, तर एकदमै जिम्मेवार छौँ। यो जनताले दिएको अभूतपूर्व मायालाई चाहिँ हामीले सम्हालेर लिएर जानुपर्ने चाहिँ त्यही नै छ।
प्रश्न सोध्नु जस्तो भनौँ न, देश चलाउन सजिलो छैन पनि भनिन्छ नि।
त्यही भएर हामी जिम्मेवार छौँ, काम गर्छौँ, काम गरेर देखाउँछौँ। डेफिनेटली प्रश्न सोध्नु जस्तो सजिलो छैन, उत्तर दिन अझै गाह्रो छ, अझै काम गरेर देखाउन झन् गाह्रो छ। त्यही भएर हामी मेहनत गर्नुपर्छ।
कुनै समय तपाईँले सोधेका ती प्रश्नहरू भाइरल भएका थिए, अब फेरि तपाईँलाई सोधेका प्रश्नहरू भाइरल भयो भने के गर्ने?
हो, यस्तो छ, भाइरल भयो भने के गर्ने नगर्ने भन्दा पनि काम देखिनु पर्यो, जनताले अनुभूति हुनु पर्यो, मेन कुरा त्यही नै हो है त।
भनेपछि 5 वर्षमा काहीँ पलट हुन्छ।
हामीले एकदमै सकेको मेहनत गर्छौँ।
देश नेपाल अर्को रूपमा जाने होइन कि यही रूपमा यहाँ भएका व्यथितिहरू अन्त्य गर्ने भन्ने कुराहरू मात्रै।
खास गरेर डेलिभरको कुरामा यहाँहरूको प्रतिबद्धता छ, सुशासन, भ्रष्टाचार नियन्त्रण।
एकदमै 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 सुशासन एकदमै
तपाईँहरूले शपथ लिँदै गर्दा जेनजी आयोगको प्रतिवेदन अनअफिसियल तरिकाले अफिसियल प्रतिवेदन सार्वजनिक भयो।
त्यो भए पनि नभए पनि अब जसरी आयो त्यो एउटा कुरा रह्यो, तर आएकै थिएन भने त्यसको अक्षरशः पालना हुन्थ्यो, त्यसमा गर्नै पर्थ्यो, हुनैपर्छ।
अब पनि हुन्छ। केपी ओली, रमेश लेखक, खापुङहरू जेल जान्छन्, प्रतिवेदनले त त्यही भन्छ।
होइन त्यहाँ होइन, प्रतिवेदनले जे भनेको छ त्यसलाई अक्षरशः अगाडि बढाउनु पर्ने हुन्छ, त्यसपछि न्यायिक प्रक्रियामा जाने कुरा हुन्, बाँकी कुरा भनेको त्यहाँबाट जे फैसला हुन्छ त्यही चिज हुन्छ। हस् हस्, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद। हस् हस्।
यो नेताजीहरूले के छान्नुहुन्छ त्यसमा भर पर्छ।
सुशील खड्का।
हजुर, जस्तो आज दोस्रो पटक तपाईँ सदनभित्र प्रवेश गर्दै हुनुहुन्छ, यो प्रश्न चाहिँ सदनभित्रको होइन, तपाईँलाई थाहा छ अर्थतन्त्र भाताभुङ्ग लाथालिङ्ग छ, ग्रे लिस्टमा छ नेपाल होइन। अब तपाईँले यसलाई फेरि पहिलेकै अवस्थामा फर्काउनु पर्नेछ, कस्तो होला मानिज्यू, यो अवस्था कसरी सुधार होला?
त्यो जिम्मेवारीको बारेमा पछि कुरा गरौँला, आज सांसदको रूपमा सोध्नु होला। अब सांसदको रूपमा चाहिँ हामी सुधार्नको लागि एकदम
सांसदको रूपमा भनिदिनुहोस् न, त्यो पनि त एउटा जिम्मेवारी।
विधायकको रूपमा तपाईँको भूमिका के हुन्छ?
इमान्दार प्रयास गर्छौँ हामी है।
चुनावभन्दा अगाडि नै तपाईँलाई सभापतिज्यूले बजेट लेख्नुहोस् भनिसक्नु भएको छ।
हाम्रो जुन बाचापत्र छ नि त्यो पढिदिनु होला साथीहरू है।
बजेट कति लेखिसक्नु भयो? बजेट लेख्नु भयो कि भएन? सभापतिज्यूले भन्नुभएको छ नि। कति लेख्नु भयो बजेट चाहिँ?
आज तनहुँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले मलाई पहिलेभन्दा बढी मत र मतान्तरले जिताएर पठाउनु भएको छ होइन।
त्यही भएर बजेट लेख्न तयार छैन मानिसहरू।
त्यसैले देशको सुशासन र समृद्धि, तनहुँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूका गुनासाहरू सम्बोधन इत्यादि, उहाँहरूका विकास निर्माणप्रतिको आकाङ्क्षा, सुशासनप्रतिको उत्कट जुन चाहना छ त्यसलाई सम्बोधन गर्ने गरेर हामी अगाडि जान्छौँ। ल है त।
चाहिँ काम गर्नुपर्नेछ, यसरी नै ल्याएको छ।
अब यो एकदम हतार पनि छ अहिले, एक लाइनमा सोधेँ, प्रतिवेदन कार्यान्वयन हुनुपर्छ कि पर्दैन?
पर्छ।
पर्छ?
नो if no but. हाम्रो बाचापत्र पनि हेर्नुभयो भने हाम्रो दोस्रो नम्बरमै हामीले लेखेका छौँ कार्यान्वयन नहुनुपर्छ।
प्रतिवेदन चित्त बुझ्यो मानिज्यू?
हुन्छ।
होइन, अब यसमा चाहिँ थप कमेन्ट पार्टीको तर्फबाट आउँछ होइन। हाम्रो अहिले केन्द्रीय कमिटीको बैठक बस्दैछ 4 बजी, त्यहाँ सबैजना साथीहरूलाई मैले यहीँबाट पनि त्यहाँ चाहिँ निम्तो गरेँ, त्यहाँ पनि आउनु होला। र यसको विषयमा थप अरू पनि विषयहरूमा छन्, पक्कै पनि तपाईँहरूसँग धेरै प्रश्नहरू छन्। यो सबै प्रश्नको एकमुष्ट जवाब हामी केन्द्र,
उल्लेख भएका सबै भिआइपीहरू जेल जान्छन् त्यसो भने।
यो सबै प्रश्नका उत्तरहरू हाम्रो केन्द्रीय कमिटी बैठक सकिएपछि हामी एकमुष्ट दिनेछौँ। सबैजना आइदिनु होला। हस्, thank you, thank you.
हस्, thank you, thank you ma'am, thank you.
Busy busy, very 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 busy. तिम्रो फोन उठाउनु पाएको छैन।
आइसकेपछि कसको सहमति असहमतिहरूलाई चाहिँ एउटा टेबलमा बसेर कुरा गरेर होइन, के हो असहमति, अब सहमतिमा कसरी लाने भनेर।
को प्रतिवेदनलाई चाहिँ राष्ट्रसभा सरकारले ढुक्कसँग कार्यान्वयन गर्छ भनेर जनतालाई भन्न चाहनुहुन्छ है?
होइन, त्यो त यस्तो छ नि त, मैले भनेको थिएँ। कुरा पनि छ। चुनाव गर्दाखेरि एउटा अनुमोदन त त्यो कुरा पनि हो नि होइन। सो त्यो भनेपछि त्यो त गर्नुपर्छ है। कता के छ माया? गुड।
त्यो विश्वासलाई घात नगर्नलाई, जनताले भनेअनुसार काम गर्नलाई यहाँले कसरी चाहिँ अब संसदमा भूमिका निर्वाह गर्नुहुन्छ?
जे पहिला भइरहेको थियो त्यो हुनु हुँदैन, केही नयाँ डेफिनेटली गर्नुपर्छ। Thank you so much.
हस्, धन्यवाद।
यति भने बुझिहाल्नु। र अहिले पनि चन्द्रनाथ भगवान् भैरव, बाबा भैरवनाथ र माता कनका सुन्दरी र बुढो मस्टो र म लामा विष्णुको आशीर्वाद थापेर, दाजुभाइको आशीर्वाद थापेर यहाँ आएको छु। त्यो आशीर्वाद जुन तपाईँले विश्वास गर्नुभएको छ त्यो विश्वासलाई अविश्वासमा परिणत गर्दैन। हस्, धन्यवाद।
ऊर्जा सहित आउनु भएको छ।
नयाँ ऊर्जाका साथ, नयाँ विधिका साथ संसद अहिले नयाँ बनिराखेको छ, यसमा अत्यन्त खुसी लागेको छ। अब सरकारलाई जसरी पनि राम्रो कामको हामी प्रशंसा गर्छौँ र अहिलेको संसद पहिलेको जस्तो नहोस्, आवाज सुनिने न, आवाज बोले पनि त्यसको रेस्पोन्स हुँदैन थियो, त्यो रेस्पोन्स नहुने नहोस् र कुनै पनि जनताको आवाज र जनताका मुद्दाहरू समस्याको समाधान खोज्नका लागि अघिल्लो पटक हामी बिचरा मन्त्रीको गेटमा जानु पर्थ्यो, त्यो अवस्था यसपटक नहोस्, त्यो आवाज संसदबाटै दियोस् र जो जो मन्त्री हुँदै हुनुहुन्छ उहाँहरू जवाबदेही हुन् र जवाबदेही यदि हुनु भएन भने पोहोर 2/3लाई जे गऱ्यौँ त्यो यो वर्ष पनि त्यही गर्छौँ।
जस्तो कि अब प्रतिपक्षको कुरा गर्दै गर्दा तपाईँ एउटा प्रमुख अनुहार मध्येको एउटा अनुहार होइन, तपाईँको आवाज पनि त्यसै बुलन्द छ।
हस्, धन्यवाद। हस्,
यसपटक प्रतिपक्षको भूमिकामा ज्ञानेन्द्र शाही कसरी चाहिँ उत्रिनुहुन्छ भन्ने आम जिज्ञासा छ, के छ, के भन्न चाहनुहुन्छ
होइन, सकारात्मक कामलाई सकारात्मक रूपमा अगाडि बढाउनुपर्छ र जब राष्ट्र र देशको कुरा आउँछ हामी देशको पक्षमा उभिनुपर्छ, व्यक्तिको होइन। हस्, धन्यवाद।
देशको पक्षमा?
हस्, धन्यवाद।
अब प्रधानमन्त्रीले जसरी चाहिँ शपथ ग्रहणमा चाहिँ सनातन
छ भन्ने कुराको कानुन बनाउने र जनतालाई नीति निर्माण तहमा गएर नीति बनाएर उहाँहरूका।
भएन भएन।
ल ल ल ए म बोल्छु,
तपाईँ आज स्कुल ड्रेसमै देखिनु भएको छ, यस विषयमा अलिकति।
रेडी यहीँ। हजुर,
अरू चाहिँ दौरा सुरुवाल लाउनु भएको छ, तपाईँले चाहिँ किन स्कुल ड्रेसै लाउनु भएको छ?
म आजको यो क्षण चाहिँ मलाई 35 वर्ष अगाडि मेरो बुवाले विद्यालय लिएर जानुभएको थियो। 35 वर्ष अगाडि आफ्नो बच्चालाई विद्यालय लग्दाखेरि आज मेरो 74 वर्षको बुवा मलाई आज सङ्घीय संसद भवनमा लिएर आउनुभएको छ। यो उहाँको लागि गर्वको विषय होला, तर उहाँको व्यक्तिगत गर्वको विषय होइन। यो सम्पूर्ण अभिभावकहरूलाई आज सम्मान गर्ने मैले मौका पाएको छु। ती सम्पूर्ण अभिभावकहरू जसले आफ्ना बच्चालाई विद्यालय पठाए र ती सम्पूर्ण अभिभावकहरू जसले पठाउन सकेका छैनन् उनीहरूलाई पनि म यो सन्देश दिन चाहन्छु कि हाम्रो सफलता, हाम्रो समृद्धि, यो समाज बढ्छ, राज्य बढ्छ, हामी ठिक तब मात्र हुन्छौँ। त्यो यात्रा चाहिँ विद्यालयबाट सुरु हुन्छ। मेरो बुवाले मेरो यात्रा, जीवनको यात्रा विद्यालयबाट सुरु गर्नुभएको थियो। त्यसैले आज यो खुसीको माहौलमा यो सबैभन्दा ठुलो अंशियार चाहिँ म आफ्नो बुवा र शिक्षकहरूलाई भनेर सन्देश दिन चाहन्छु।
जस्तो तपाईँ हिजो जुन पार्टीमा हुनुहुन्थ्यो त्यहाँ पनि प्रतिपक्षको भूमिका खेल्नुहुन्थ्यो, अब यहाँ चाहिँ कस्तो हुन्छ? जस्तो यो पटक त सरकारमा गइ नै हाल्नुहुन्छ, यहाँहरूको एकल बहुमत मात्र होइन, दुई तिहाई लगभग नजिक हुनुहुन्छ, कस्तो हुन्छ भूमिका यो पटक चाहिँ?
भूमिका सधैँ मजबुत भूमिका रहन्छ, जनताको पक्षमा रहन्छ, समाजको पक्षमा रहन्छ, राज्यको पक्षमा रहन्छ। हामी निर्वाचित हुँदै गर्दाखेरि पार्टीबाट टिकट लिएर चुनाव लडेका हौँ, जितेका हौँ, तर हाम्रो सबैभन्दा ठुलो जवाबदेहिता, कर्तव्य जनताप्रति, समाजप्रति र राज्यप्रति हो। त्यही मेरो भूमिका देखिन्छ।
बुवासँगै आउनु भएको छ, बुवा के भन्नुहुन्छ छोराले यसरी आफ्नो बुवासँग यसरी संसद छिर्दाखेरि?
होइन, म पनि यहीँ 20 वर्ष काम गर्थेँ अफिसमा। त्यो आज भने सँगै जाउँ, अब मैले के भन्ने, सफल भयो।
जिताउन सफल हुनुभयो छोरालाई।
अब यहाँ पुर्याउन पनि सफल भयो।
अब के छ छोराबाट अपेक्षा चाहिँ के छ? छोरालाई पुर्याउन सफल हुनुभयो।
अपेक्षा नगरौँ, उसले जे गर्छ मेरो विश्वास हो राम्रै गर्छ। पहिले नै एक्सपेक्ट गर्नु हुँदैन। आश गरौँ।
तपाईँको हातमा संविधानको किताब देखिरहेको छु होइन, खास गरी यो ल्याउनुको कारण चाहिँ के?
हजुर, होइन, यो संविधान आज शपथको समय हो, यो महत्त्वपूर्ण समय हो, यो गम्भीर समय हो होइन। हामी सबैले संविधानलाई आत्मसात गर्दै यही संविधानले आज मलाई यहाँसम्म पुर्याएको छ। यो यात्रामा मेरो आफ्नो व्यक्तिगत करियरको यात्रादेखि लिएर आउने दिनमा राज्यको सेवा गर्ने यात्रामा यो संविधान मेरो लागि सबै कुरा हो भन्ने कुरा मैले बुझेको छु।
जस्तो तपाईँको अहिलेको पार्टी सभापतिले जो जुन पार्टीबाट आए पनि त्यो त्यताको झोला त्यतै बिसाउनु भन्नुभएको थियो, अहिलेको झोला कतातिर गयो?
यो झोला विद्यार्थीको झोला हो, यो झोला ज्ञानको झोला हो, यो झोला यो देशका सम्पूर्ण बालकहरूले बोकेर आफूमा ल्याउनु पर्ने ज्ञानको सन्देश दिने झोला हो। यो झोला कुनै पार्टीको झोला होइन।
त्यो पूर्व माओवादीको झोला तपाईँले मजाले बिसाएको कि काहीँ कतै त्यसको बाछिटा छन्?
पूर्व माओवादीले आफ्नो झोला आफै बिसाइरहेको छ। म आज जुन पार्टीमा छु, म जुन समयमा यहाँ आएको छु र जे कामको लागि आएको छु, त्यो काममा जनता, समाज र देश सबैभन्दा सर्वोपरि हो। त्यसमा म लागेको छु।
हस्, धन्यवाद। Thank you, thank you.
हस्, धन्यवाद।
भन्दा नि जिम्मेवार छौँ, एकदमै जिम्मेवारी, उत्साहित
जिम्मेवार हुनुहुन्छ। यो देशको सबै भारी तपाईँहरूको काँधमा छ, हेर्नुहोस् त।
हो, काँधमा छ। अब यस्तो छ, खुसी भन्दा पनि यो मायालाई कसरी चाहिँ हामीले काममा कसरी परिणत गर्ने भन्ने सोचिरहेछौँ।
हजुर।
अब त्यस्तो खुसी भन्नाले धेरै खुसी छैनौँ, तर एकदमै जिम्मेवार छौँ। यो जनताले दिएको अभूतपूर्व मायालाई चाहिँ हामीले सम्हालेर लिएर जानुपर्ने चाहिँ त्यही नै छ।
प्रश्न सोध्नु जस्तो भनौँ नि, देश चलाउन सजिलो छैन पनि भनिन्छ नि।
त्यही भएर हामी जिम्मेवार छौँ, काम गर्छौँ, काम गरेर देखाउँछौँ। डेफिनेटली प्रश्न सोध्नु जस्तो सजिलो छैन, उत्तर दिन अझै गाह्रो छ, अझै काम गरेर देखाउन झन् गाह्रो छ। त्यही भएर मेहनत गर्नुपर्छ।
कुनै समय तपाईँले सोधेका ती प्रश्नहरू भाइरल भएका थिए, अब फेरि तपाईँलाई सोधेका प्रश्नहरू भाइरल भयो भने के गर्ने?
यस्तो छ, भाइरल भयो भने के गर्ने नगर्ने भन्दा पनि काम देखिनु पर्यो, जनताले अनुभूति हुनु पर्यो, मेन कुरा त्यही नै हो है त।
भनेपछि 5 वर्षमा काया पलट हुन्छ।
प्रवेश गरिरहनु भएको छ, साँच्चै देश परिवर्तन भएको हो?
राजनीतिक रूपमा परिवर्तन भएको यसपटक राजनीतिक रूपमा परिवर्तन भइसकिसकेपछि यसले संस्थागत रूप धारण गर्छ। संस्थागत रूप धारण गर्दै गर्दाखेरि देश पनि परिवर्तनको बाटोमा त गइहाल्छ। परिवर्तन भनेको मतलब देश नेपाल अर्को रूपमा जाने होइन कि यही रूपमा यहाँ भएका व्यतिथिहरू अन्त्य गर्ने भन्ने कुराहरू मात्रै।
खास गरेर डेलिभरको कुरामा यहाँहरूको प्रतिबद्धता छ, सुशासन, भ्रष्टाचार नियन्त्रण।
एकदमै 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 सुशासन, एकदमै
तपाईँहरूले शपथ लिँदै गर्दा जेनजी आयोगको प्रतिवेदन अनअफिसियल तरिकाले अफिसियल प्रतिवेदन सार्वजनिक भयो।
त्यो भए पनि नभए पनि अब जसरी आयो त्यो एउटा कुरा रह्यो, तर आएकै थिएन भने त्यसको अक्षरशः पालना हुन्थ्यो, त्यसमा गर्नै पर्थ्यो, हुनैपर्छ।
अब पनि हुन्छ। केपी ओली, रमेश लेखक, खापुङहरू जेल जान्छन्, प्रतिवेदनले त त्यही भन्छ।
होइन त्यहाँ होइन, प्रतिवेदनले जे भनेको छ त्यसलाई अक्षरशः अगाडि बढाउनु पर्ने हुन्छ, त्यसपछि न्यायिक प्रक्रियामा जाने कुरा हुन्, बाँकी कुरा भनेको त्यहाँबाट जे फैसला हुन्छ त्यही चिज हुन्छ। हस् हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्।
स्कुलका होइन दाजुभाइ दिदीबहिनीहरूको पनि ठुलो सौहार्दता समर्थन रह्यो। यसले हामीमाथि एउटा ठुलो जिम्मेवारी आएको छ, त्यसलाई न्याय गर्ने गरेर हामी अगाडि जान्छौँ।
सानो चाहिँ उभिएर बोल्न मिल्दैन।
म आफै विजयी हुनमा चाहिँ तनहुँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म सम्झन चाहन्छु।
के छ बजेटको तयारी?
हस् हस् हस्। Thank you. No, I'm taking oath as a member of parliament today.
The priority of this government, sir.
Thank you. Good governance, economic reforms, quality infrastructure.
Thank you.
मानिस नमस्कार, स्वागत यहाँलाई।
हजुर नमस्कार नमस्कार।
कस्तो अनुभूति भइरहेछ?
एकदम ठुलो एउटा जिम्मेवारी हाम्रोमा आइपरेको छ, एउटा ठुलो जिम्मेवारी छ, हामीले काम गर्नुपर्नेछ। अब यसरी नै ल्याएको छौँ। धेरै खुसी उल्लास भन्दा पनि यो एउटा जिम्मेवारी हो, जनताले ठुलो अपेक्षाको साथ हामीलाई दिनुभएको छ, यसलाई पुरा गर्नलाई हामी तत्पर छौँ, त्यसै गरी नै हामी काम गर्छौँ। यही
तपाईँले दलले चाहिँ अझै योभन्दा ठुलो जिम्मेवारी दिने भन्ने कुरा आइरहेछ, के हो त्यसको बारेमा?
यसको विषयमा हाम्रो आज 4 बजे केन्द्रीय कमिटी बैठक छ। यो चाहिँ व्यक्तिले भन्दा पनि पार्टीले बोल्ने कुराहरू हुन्। त्यही भएर अब के हुन्छन्, कस्ता प्रक्रियाहरू हुन्छन्, मन्त्रीका कुराहरू होलान् होइन, यहाँ हजुरहरूका धेरै प्रश्न छन्, मलाई थाहा छ। त्यही भएर आज हाम्रो केन्द्रीय कमिटी बैठकपछि सबैजना साथीहरू आइदिनु होला, हामीले चाहिँ यो सबै हजुरका प्रश्नहरूको उत्तर त्यहीँबाट दिनेछौँ।
होइन, जिम्मेवारी पायो भने सभामुखको जिम्मेवारी लिन तयार हुनुहुन्छ
सर यस्तो छ, त्यो पार्टीको विषय भयो, मैले भने हाम्रो केन्द्रीय कमिटी बैठक छ, त्यसपछि अब एउटा व्यक्तिले बोल्ने भन्दा पनि पार्टीले एउटा बैठकपछि बोल्ने कुराहरू हुन्। त्यही भएर मैले त्यो यस सबै प्रश्नको जवाफ त्यही नै।
भोलि मन्त्री परिषद सबै विस्तार हुन्छ?
कसलाई के जिम्मेवारी दिने भन्ने,
हजुर, यो पनि हाम्रो केन्द्रीय कमिटी बैठकपछि मैले भन्न सक्छु।
मन्त्री परिषद सबै विस्तार।
कसलाई के जिम्मेवारी दिने भन्ने कुरा पार्टीले।
यो आज सबै कुरा हजुरहरूलाई एउटा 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 लेभलको सबै क्लियर हुन्छ है। हस्, thank you. हस्।
तपाईँहरूले सबै हजुर, म हेर्दैछु प्रतिवेदन।
यति ल जान्छु।